मेरो चाहिँ भिजा आउनलाई एक हप्ता कति समथिङ बाँकी थियो। अनि मैले चाहिँ बाबालाई गेम खेल्नको लागि चाहिँ मैले बाबालाई, बाबा मेरो उमेरै पुगेन भनेर मैले ढाँटेर चाहिँ फर्केर खेलेको के त्यस्तरी।
बिचरा। गेम। इँटा बालुवा बोकियो?
बोकियो दाइ।
कुनै बेला भनौँ न लेबर काम पनि गर्यो, त्यो लेबर कामदेखि आज भलिबलको स्टार बनियो।
हाम्रो नि बाबा, मेरो नि बाबा हामीसँगै भएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। त्यस अब फोनमा कुरा गर्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। कमी महसुस एकदमै हुन्थ्यो। गाउँतिरको मान्छेहरूले भलिबल खेल्ने, ए भलिबल खेल्ने केटीहरू केटाहरू त यस्तो बिग्रेको हुन्छ भन्छ नि, भनिहाल्छ नि दाइ।
भन्छन्, बाल्यकाल सङ्घर्षमय रह्यो।
एकदमै दाइ। अलिकति थोरै अब आर्थिकको हिसाबले अलिकति समस्या थियो। छोरा मान्छेले ल मेरो विचारमा छोरा मान्छेले एक न एक टाइम चिट गरेकै हुन्छ जस्तो लाग्छ।
है? गेम खेलेर करियर छैन, जति दुःख गर्नु सानोमा गरियो होइन, अब केही वर्ष खेल त्यसपछि विदेश जा भन्ने हुन्छ, विदेशको लागि ठाउँ राम्रो ठाउँ हेर भन्ने हुन्छ। के छ सोच हजुरको? विदेशी नै सोच छ
अब सोचिरहेको छु मैले, जानु त पर्छ दाइ एक दिन जसरी नै।
है? यो ठाउँमा करियर छैन, कसरी हिम्मत आउँछ कि न कमाउने छ न केही छैन, कसरी भगाइदिने अर्को छोरी?
परेसी अब सक्ने रहेछ, परेसी।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है। रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.
Finally भेट्यो भने त पर्ला नि।
त्यही त होला नि त।
म त गेम हेरिरहेको थिएँ तपाईँहरूको
मैले यो तपाईँको यो प्रोग्रामहरू चाहिँ मैले हेरिरहेको हुन्छु प्रायः जसो सबैको, हजुरको मात्रै होइन, अब नयाँ नयाँ आएकोहरू पोडकास्टको भिडियोहरू चाहिँ मैले हेरिरहेको हुन्छु।
टिकटकको क्लिपमा।
टिकटकमा, युट्युबमा नि हेरिन्छ।
फुर्सद हुन्छ?
फुर्सद हुन्छ कहिलेकाहीँ, यसो टाइम फ्री भएको बेला, गेमहरू नभएको बेला, घरै बस्ने बेलामा चाहिँ जे होस् हेरिन्छ कहिलेकाहीँ।
व्यस्तता कतिको छ अहिले?
व्यस्तता छ दाइ अहिले।
है, भलिबललाई पनि यो लेभलको व्यस्तता हुन्छ भनेर सोचेको थिएन होला।
त्यही त नि, अब यसरी त सोचेको थिएन के अरे, त्यो पछिल्लो समय जे होस् यो सामाजिक सञ्जालले गर्दाखेरि अलिकति चिनिन सजिलो भयो भनौँ न।
त्यसले गर्दा यो ब्याक टु ब्याक गेमहरू भइरहेको छ।
एकदम हजुर।
कस्तो लाग्छ यो खेलबाटै चिनिँदा, खेलबाटै अलिअलि भए पनि पैसा कमाइरहँदाखेरि होइन, खेलबाटै एक लेभलको फ्यान कमाइरहँदाखेरि, अनि खेलबाटै काठमाडौँमा अथवा नेपालमा अथवा यो देशमा टिक्न पाउँदाखेरि?
एकदमै खुसी लाग्छ। अब पहिला सुरु सुरुमा दाईहरूको गेम हेरेर इन्सपायर भएको हामी, एकदमै खुसी लाग्छ। भलिबलबाट नै सबैले जस चिन्नु भएको छ हामीलाई, म लगायत हाम्रो भलिबल प्लेयरहरूलाई एकदमै खुसी लाग्छ।
त तपाईँको त अलिक धेरै फ्यान बेस छ अरूको तुलनामा,
पछिल्लो समय जस माया गर्नुहुन्छ।
किन भयो होला तपाईँको धेरै फ्यान बेस चाहिँ?
खै अब गण्डकी प्रदेशबाट खेल्ने प्लेयरहरूको प्रायःजसो फ्यान्सहरू भएकै हुन्छ जस।
है?
हजुर।
के छ त्यो गण्डकीमा? त्यहाँको पानीमा के छ अथवा त्यहाँको जवानीमा के छ?
पानीमा भन्दा नि जस घरेलु टिमले नि अब विभागको टिमलाई टक्कर दिने, नेसनल टुर्नामेन्टहरू जित्दिने भएको हुनाले चाहिँ जस माया गर्नुहुन्छ एकदम।
सो अहिले काठमाडौँमा गेम भइरहेको छ।
हजुर एकदम।
गेमको लागि आउनुभयो।
हजुर।
होइन, अब रेगुलर गेम खेलिराख्नु हुने होइन, अझ गण्डकी प्रदेशमा त टिमै सम्हाल्नु हुने भनौँ न होइन।
हजुर।
अब सन्जुजीले ठ्याक्क बिचमा गेम छोडेर बाहिरिनु पऱ्यो, I mean विदेशिनु पऱ्यो होइन, कतिको कमी महसुस हुन्छ सन्जुजीको?
अवश्य भइहाल्छ। हामीभन्दा सिनियर दाईहरू जस टुर्नामेन्ट बिचमै छोडेर जानुभएको छ बाध्यताले, टिममा अलिकति असर त पर्छ, तैपनि त्यो असर नपरोस् भनेर जस हाम्रो खेलाडीहरू जस स्ट्यान्ड बाई भएको हुन्छ। दाईको महसुस त भइहाल्छ, तैपनि स्ट्यान्ड बाई भएको हुन्छ। जस सेटमा 6 जना खेले नि एक्स्ट्रा 6 जना चाहिँ अझै एक्स्ट्रा हुन्छ टिममा, त्यही भएर जस स्ट्यान्ड बाई हुन्छ भनौँ न खेलाडी।
अब जस्तै कुनै गेमहरू अलिक टफ हुन्छ होइन, अलिकति हार्ड कम्पिटिसन हुन्छ नि त, त्यो बेला कमी महसुस हुन्छ होला नि सन्जुको त?
एकदम भइहाल्छ। एकदम कम्पिटिसन भएको बेलामा दाई हुनुभएको भए अब एक स्कोर ल्याउन चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने चाहिँ हुन्छ, त्यस्तो हुन्छ। हजुर।
सबभन्दा बेस्ट पोइन्ट के हो सन्जुको, सोधिहालौँ।
सन्जु दाईको जस उहाँको चाहिँ गेममा भन्नुभयो, गेममा चाहिँ उहाँको चाहिँ जस एनी how score ल्याउने तरिकाले खेल्नुहुन्छ, त्यो चाहिँ एकदम मनपर्छ।
विक पोइन्ट चाहिँ?
विक पोइन्ट अलिकति रिसाउनुहुन्छ, थोरै रिसाउनुहुन्छ।
रियल लाइफमा चाहिँ एकदम उहाँको बेस्ट पोइन्ट चाहिँ रियल लाइफमा चाहिँ गेमभन्दा बाहिर
एकदम दाई चाहिँ एकदम फ्याक्ट बोल्ने बानी छ उहाँको चाहिँ। जस हो भने हो, होइन भने होइन टाइपको, जस यता यता नि ठिक्क उता नि ठिक्क चाहिँ पार्नुहुन्न उहाँले, एकदम त्यो चाहिँ राम्रो लाग्छ।
पार्नुहुन्न नराम्रो बानी चाहिँ?
नराम्रो बानी अलिकति रिस बढी छ मात्रै हो।
बाहिर पनि त्यही हो
भन्नाले बाहिर
अलिकति एग्रेसिभ हुनुहुन्छ
अलिकति, थोरै, हामीभन्दा अलिकति थोरै।
ओके।
जस हजुर।
अब हिजो पनि मैले आले भाइको पनि कुरा गरेको थिएँ कि आले भाइको बारेमा चाहिँ के छ?
ए हाम्रो विवश आले त मेरो ज्वाइँ पर्नुहुन्छ।
ए हो।
हजुर। एकदम खुसी लाग्छ जस पछिल्लो समय गण्डकी प्रदेशमा छिर्नलाई चाहिँ अब जस आउनलाई डेब्यू गर्नलाई चाहिँ ज्वाइँसँग नै खेलेर जस बाहिरी खेलाडीहरूसँग चिनजान हुन पाएँ। उहाँको सेटमा खेलेर जस एउटा दुईवटा राम्रो स्पाइकहरू नै देखाएर अलिकति म ऊ भाइ पनि खेल्न सक्ने रहेछ भन्ने गण्डकी प्रदेशमा अलिकति भएर चाहिँ जस पुग्यो भनौँ न। ज्वाइँलाई एकदमै मिस गरिरहेको हुन्छु म हरेक टुर्नामेन्टमा।
भनेपछि उहाँको कारणले यो ठाउँमा पुग्नुभयो। जस उहाँ एक गेम त आफ्नो भइ नै हाल्यो होइन, एउटा पाइला टेक्ने ठाउँ भन्छ नि होइन, स्थान भनौँ अथवा एउटा सुरुवातको टाइममा सपोर्ट चाहिँ उहाँको रह्यो, यसरी बुझौँ।
हजुर, सुरुवातमा चाहिँ मेरो म खास मेरो चाहिँ हुन्छ हुन्छ,
म बाल्यकाल अहिले आउँछु, म बाल्यकाल अहिले आउँछु।
भलिबलमा चाहिँ हाम्रो काउसतीमा जिएम समाज भलिबल ट्रेनिङ सेन्टर छ। उहाँ चाहिँ हाम्रो दानबहादुर गामगर दाई, कृष्ण राणा, सुदिन दाईहरू हुनुहुन्थ्यो पहिला। उहाँहरू मार्फतै म जस भलिबलमा अलिकति केही गर्न सक्ने रहेछ भन्ने उदाहरण देखाउनु भयो दाईहरूले। त्यहीँबाट चाहिँ जस भलिबल खेल्नुपर्ने रहेछ, खेलेर नि के हुने रहेछ भन्ने कुरा चाहिँ बुझेँ।
त्यहाँदेखि सुरु भयो।
हजुर।
ओके, ज्वाइँको नाता कसरी भयो?
ज्वाइँको नाता
पर्ने हो कि आफ्नै बहिनी हो?
आफ्नै बहिनी होइन, पर्ने हो खासमा।
ओके।
जस गेम खेल्ने क्रममै उहाँ अविवाहित हुनुहुन्थ्यो। अनि मेरै कन्ट्याक्ट मार्फत जस बहिनीसँग चिनजान भयो।
लमी तपाईँ हो
भन्नाले अब एउटा हिसाबले त्यस्तै त्यस्तै भनौँ न, म मार्फतै जोडिनु भयो उहाँहरू। जस
तपाईँ लभ पारिदिनु भयो?
लभ पारिदिएको भन्दा पनि जस
जोडी मिलाइदिएको, भेटाइदिएको।
त्यो बेलामा जस नम्बर सम्बर भन्ने हुन्थ्यो नि त, फोन नम्बर त्यस्तो चाहिँ।
त्यो कृपया मलाई पनि त्यो काम गरिदिनु न।
दाइ यस्तो त अब
कि म पनि भलिबल प्लेयर त हुनु सकिनँ जिन्दगीमा अब।
त्यही त नि, अब त्यस्तो गर्न त सकिन्न अहिले त, गाह्रो छ।
दाइको लागि सक्दिनँ हो।
म आफै त अब जस म सिङ्गल होइन, म सिङ्गल होइन,
सिङ्गल हो?
सिङ्गल होइन, त्यही भएर चाहिँ मैले चाहिँ गर्न मिल्दैन यस्तो कुराहरू।
नै तपाईँले मिल्दैन, तर म त सिङ्गल छु नि त, मेरो लागि त मिल्यो नि त।
मैले अब तपाईँलाई अब भलिबल प्लेयर मन परे त होला गरे होइन, अब आफ्नो बहिनी पर्ने साथी अब बहिनीहरू पर्ने होलान्, अब कुरा त भयो, बरु तपाईँ त्यस्तो नगर्नु होला।
किन?
अलि छुट्टै खालको छ क्या, जस भलिबलमा हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ, त्यही भएर।
जस्तै जस्तै
जस्तै अब गाउँतिरको मान्छेहरूले भलिबल खेल्ने, ए भलिबल खेल्ने केटीहरू केटाहरू त यस्तो बिग्रेको हुन्छ भन्छ नि, भनिहाल्छ नि त, त्यस्तो भन्छन्, सोच्छन्।
भन्छन्।
जे होस् अब भए नि नभए नि जे होस् अब सोचिहाल्ने रहेछ, त्यस्तो रूपमा लिने रहेछ।
तर अन्त भलिबल प्लेयर पनि सेलिब्रेटी हो नि,
पछिल्लो समय सेलिब्रेटी
भइहाल्छ होइन?
अलिअलि
के छ बाहिर यसरी यतिकै नर्मल्ली हिँड्दाखेरि पनि फ्यानहरू भेटिन्छ?
भेटिरहेको हुन्छ दाइ। अघि नि त्यही त, अब म ढिलो किन भएको भन्दाखेरि भाइलाई कुरेर बसेँ। अनि त्यसपछि त्यही बेला काठमाडौँ आउने बेला मैले एक दुई जोर कपडा लिएर आएको, अनि बाहिर निस्किनु पर्दैन होला, केही गर्नु पर्दैन, ग्राउन्ड गयो आयो खायो सुत्यो हुन्छ भन्ने हिसाबले आएको। अनि त्यसपछि यहाँ आउने भएपछि एउटा कपडा लिएर जाऊँ भनेर त्यहाँ चाहिँ मलमा गएको थिएँ।
मेरो लागि?
तपाईँको सोमा आउनको लागि,
ए म त मेरो लागि।
तपाईँको सोमा आउनको लागि।
ए म त मेरो लागि पनि ल्याइदिनु भयो कि?
त्यो बेला नि उहाँ भाइहरूले चिन्नु भएको रहेछ, जस खुसी लागिरहेको थियो एकदम।
जस भाइहरूको सफलता देख्दा मलाई खुसी लाग्छ। अब नजिक छौँ, नजिक भयो नि त, अनि अब झन् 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 खुसी हुने भयो कि होइन?
एकदम धन्यवाद दाइ। हजुर हजुर, एकदम एकदम,
भाइहरूलाई केही सफलता पाउँदा यस यो कता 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 हामी नजिक छौँ भन्ने हुन्छ नि त होइन?
हजुर एकदम एकदम,
सो सफलताको धेरै शुभकामना, प्रगति रहोस् सधैँ नै, यो मेरो चाहना छ।
धन्यवाद दाइ। हस्, हुन्छ हुन्छ,
अब नानी भनेको बुहारी, भाइको वाइफलाई थाहा छ आज यो पोडकास्टमा आउँदै हुनुहुन्छ भनेर?
हजुर। थाहा छ दाइ।
के भन्नुभयो?
मलाई उहाँ दाइले बोलाउनु भएको छ भन्दाखेरि जानु, एकचोटि जानुपर्छ, अनि त्यसपछि त्यहाँ गएर आनन्दले खुलेर कुरा गर्नु भन्दै थियो।
कसरी मिस गर्दै हुनुहुन्छ आज?
एकदमै मिस गरिरहेको छु। पक्कै पनि यो भिडियो हेर्दै हुनेछ होइन, एकदमै मिस गरिरहेको छु।
पक्कै पनि। मैले यहीँबाट निमन्त्रणा गरेँ, कुनै दिन मिल्यो भने चाहिँ बुढाबुढीलाई यही सेटमा ल्याउनेछु।
हुन्छ हुन्छ दादा, टाइम मिल्यो भने कुनै दिन।
हुन्छ है? टाइम मिलाउनु पर्छ होइन?
हुन्छ हुन्छ हुन्छ,
टाइम मिलाएको त नि, आज पनि मिलेको त होइन नि त एक हिसाबले होइन?
मिलाएको।
ओके, बाल्यकाल कस्तो थियो?
बाल्यकाल एकदमै के भन्नु अब अलिकति एकदम एकदम
खुलेर बोल्नु भन्नुपर्छ नि होइन बुहारीले? खुलेर बोल्नु।
बाल्यकाल जस अलि सङ्घर्षपूर्ण थियो। अलिकति फ्यामिलीमा अलिकति थोरै अब आर्थिकको हिसाबले अलिकति समस्या थियो। बिस्तारै बिस्तारै पढ्दै हुर्किँदै गर्दाखेरि जस पछिल्लो समय दिदी भएर चाहिँ जस अलिकति सजिलो भयो भनौँ। बाबा बाहिर हुनुहुन्थ्यो पहिला, अनि बाबा चाहिँ जस अब टाइम भएर घरै बस्नु भएको थियो। त्यो बेलामा हामी अलि सानै थियौँ, दाइ पनि सानो हुनुहुन्थ्यो, म सानै थिएँ, पढ्दै थियौँ। अनि त्यो बेलामा दिदीले अलिअलि जस पढ्दै काम गरेर हामीलाई चाहिँ सपोर्ट गर्नुहुन्थ्यो दिदीले।
बाल्यकाल सङ्घर्षमय रह्यो?
एकदमै दाइ सङ्घर्षमय भयो।
कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड? फ्यामिली आर्थिक रूपले कति समस्या थियो?
आर्थिक रूपले ठिकै ठिकै जस चाहिएको कुराहरू जस पुऱ्याइदिनु हुन्थ्यो, भए नि नभए नि जस राम्रै गर्नुहुन्थ्यो।
नै के कस्तो थाहा थियो? यो किन सोधिरहेको छु भन्दाखेरि चाहिँ अब चाहिँ किनभने म बारम्बार भन्ने गर्छु हरेक पोडकास्टमा, यो चाहिँ म कुरा आफै निकाल्ने गर्छु कि खासमा चाहिँ आजको दिनमा भलिबल खेलेरै टिक्न सकिन्छ भन्ने उदाहरण तपाईँ हुनुहुन्छ होइन?
हजुर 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 हजुर,
सो यहाँ पुग्न यति सजिलो थिएन नि त होइन?
एकदम हजुर
मान्छेहरूले एक दुईचोटि ट्राई गर्छन्, अनसक्सेस भएपछि उनीहरूले वे चेन्ज गर्छन् नि त होइन?
हजुर,
सो तपाईँले आज खुलेर भनिदिनु भयो भने चाहिँ दाइले पनि त यो स्ट्रगल गरेर ठाउँसम्म पुग्नुभएको छ, बरु हामी पनि त सक्छौँ भन्ने कोही एकजनाले प्रेरणा पायो भने फेरि हामी सफल हो क्या। कतिले हेर्छ मलाई मतलब भयो नि मेरो पोडकास्ट होइन?
एकदम एकदम हजुर हजुर हजुर,
सो त्यही भएर खुलेर अलिकति आज चाहिँ केही फरक पर्दैन, बुहारीले खुल्नु भनिसकेपछि किन लजाइरह त।
ओके, ठिक छ ठिक छ, एकदम एकदम।
कस्तो थियो आर्थिक अवस्थाको? जस्तै अब कस्तो हुन्छ भन्दा चाहिँ अब हामी एक त नेपाली अनि गाउँघरमा हुर्किँदा गर्दा हामी आर्थिक रूपले अलिकति विक हुने बित्तिकै हामीलाई गर्ने व्यवहार फरक हुन्छ गाउँतिर, होइन?
हजुर, एकदम एकदम हजुर
हेर्ने दृष्टिकोण फरक हुनसक्छ, होइन?
हजुर हजुर,
अनि फेरि हामी आफ्नो जीविकोपार्जन गर्नको लागि हामी आफै पनि खट्नुपर्ने हुन्छ क्या। अनि के के थियो त्यस्तो?
एकदम एकदम। हामी सानो हुने बेलामा चाहिँ जस हाम्रो बाजे चाहिँ लाउरे हुनुहुन्थ्यो।
आहा।
त्यही भएर सानोमा, अलि सानोमा चाहिँ खासै दुःख भएन। अनि जब बाजे चाहिँ जस बित्नुभयो त्यसपछि चाहिँ अलिकति अप्ठ्यारो भयो। अब बाबाहरू आफ्नै यस कृषि कामै गर्नुहुन्थ्यो पहिला। अनि त्यसपछि चाहिँ पछि चाहिँ बाहिर जानुभयो रहेछ। म अलि सानै थिएँ। अनि बाबा चाहिँ बाहिर गएर 10 वर्ष समथिङ कति पछि फर्किनु भयो बल्ल। म सानो 1 क्लासमा पढ्ने बेला जानुभएको थियो।
आहा।
अनि ठ्याक्कै 9 क्लास 10 क्लास पढ्ने बेलामा चाहिँ फर्किनु भएको थियो।
त्यत्रो बेरसम्म भेटिएन बाबालाई?
भेट भएन। त्यो बेलामा यसरी मोबाइलहरू भिडियो कलमा हेर्न पाइन्थेन।
पाइन्थेन।
टेलिफोनको जमाना थियो त्यो बेला। टेलिफोनमा कुरा गर्ने,
कहिलेकाहीँ कुरा हुन्थ्यो?
कहिले कसो यसो कुरा गर्न पाइन्थ्यो,
आहा आहा
एकदमै खुसी लाग्थ्यो। अनि त्यसपछि हाम्रो फ्यामिलीमा चाहिँ अलिकति समस्या के भयो भन्दाखेरि दिदी ठ्याक्कै पढ्ने, दिदीलाई लगानी गर्नुपर्ने, अनि दाइ र म पनि सँगसँगै पढ्दै थियौँ।
आहा आहा
9-10मा थियौँ हामी लगभग त्यो बेलामा।
आहा
अनि बाबा चाहिँ विदेशबाट फर्किनु भयो। अनि दिदीलाई पढाउने बेलामा चाहिँ अलिकति पैसाको चाहिँ अलिक अभाव थियो।
आहा
त्यो बेलामा चाहिँ एकदम गाह्रो गाह्रो भएको थियो।
आहा
अनि हामी नै जस अब त्यति बेला ट्युसन पढ्नुपर्ने, यताउति गर्नुपर्ने, हरेक कुराहरू गर्नुपर्ने बेलामा चाहिँ एकदमै समस्या भएको थियो।
आहा आहा। आर्थिक अवस्थाले गाह्रो भएको थियो।
बाबा घरमै हुनुहुन्थ्यो, त्यही भएर त्यो बेलामा चाहिँ एकदम समस्या थियो भनौँ न।
आहा। फ्यामिली समस्या थियो त्यो बेला चाहिँ।
एकदम एकदम
ओके। 10 वर्षसम्म बाबा नभेट्दा होइन, अब हाम्रो बालापन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आमा बाबुको नजिक हुनुपर्छ होइन, अनि स्कुलमा कुनै प्रोग्रामहरू भयो भने अब प्यारेन्ट्स लानुपर्ने हुन्छ नि त।
हजुर, एकदम एकदम हजुर हजुर हजुर।
अब सबैको बाबा मम्मी सँगै आएको देख्दा आफ्नो बाबा नहुँदा त्यो बेला कतिको कमी महसुस हुन्थ्यो?
एकदमै हुन्थ्यो। हाम्रो नि बाबा, मेरो नि बाबा हामीसँगै भएको भए हुन्थ्यो जस्तो लाग्थ्यो।
आहा
त्यस अब फोनमा कुरा गर्न पाइने हुन्थ्यो जस्तो लाग्थ्यो।
आहा।
कमी महसुस एकदमै हुन्थ्यो त्यो बेलामा।
सानोमा त माया पाइएन है बाबाको त?
सानोमा अलि बाहिर हुनु भएर अलिकति नजिक हुन पाइएन।
आहा आहा। अहिले कस्तो छ?
हजुर, अहिले ठिक, एकदम ठिक हुनुहुन्छ। एकदम ठिक छ अहिले।
सो लाइफमा अरू केही जबहरू गर्नु पऱ्यो या परेन भाइले, कि सिधै गेम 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 नै हो?
म पढाइ पढ्दै गर्दाखेरि मैले छोडेर चाहिँ गेम खेलेको भनौँ न।
आहा।
अब दिदीले चाहिँ पढ्नुपर्छ भाइ, पढ्नुपर्छ, बरु म लगानी गर्छु, तिमीलाई खर्च चाहिँ म हेरिदिन्छु भनेर काठमाडौँ राख्नुभएको थियो दिदीले एकछिन।
आहा आहा।
अनि काठमाडौँ बसेर जस कोर्स गर्दा गर्दै सकिएर गाउँ जाँदाखेरि चाहिँ अनि दसैँको माहौल थियो त्यो बेलामा, हरेक गाउँमा टुर्नामेन्टहरू हुने। अनि त्यसपछि त्यही टुर्नामेन्ट खेल्दै हिँड्दा जित्दै जाँदा यसो जस 5-7 हजार त्यस्तो पाउँदाखेरि नि ओहो वाउ ल है आफै कमाउने भइसक्यो है भन्ने टाइपको हुन्थ्यो। त्यहीबाट चाहिँ मैले जस भलिबल क्षेत्रमा फेरि पाइला अगाडि सारेँ भन्छु। हजुर,
सो अरू जबहरू त गर्नु परेन अहिलेसम्म?
त्यस्तो जब चाहिँ गरिनँ।
आहा
जस ठ्याक्कै जब गर्ने टाइममा चाहिँ अब ठ्याक्कै गेमतिर लागेर
आहा।
जबतिर चाहिँ लागिएन।
लागेन है।
हजुर,
सो भनेपछि अरू काम त के, यो पहिलोचोटि कमाएको भनेको गेमै खेलेर हो?
लगभग लगभग भन्नाले अब सानोमा अलिकति गाउँतिर सानो सानो काम गरेर जस खाली टाइममा त्यो लेबर कामहरू हुन्छ गाउँको भन्नाले अब गाउँमा एक दिन दुई दिन जस
के के गर्नु थियो सानो? त्यो इँटा बोक्ने कामहरू?
त्यो फ्री भएको बेलामा जस साथीहरूसँग मिलेर त्यसरी नै गरिन्थ्यो।
आहा। गरियो है?
एकदम एकदम बोकियो दाइ।
इँटा बालुवा बोकियो?
त्यो सानोमा अब 2-3 दिनको ग्याप भएको बेलामा साथीभाइसँग गएर अब एक दिन गएर 500 600 त्यस्तो पाउँदा नि जस अब आफूले कमाउन पाउँदा चाहिँ एकदम खुसी लाग्ने।
आहा आहा। त्यो रहर थियो कि बाध्यता थियो?
त्यो बाध्यता पनि थियो, प्लस साथीहरू भएर चाहिँ रहर पनि थियो, बाध्यता पनि थियो। अब मेन कुरा त बाध्यतै थियो भनौँ न। अब यहाँबाट पैसा आएपछि आफूलाई हुन्छ, खर्च चलाउन पाइन्छ भन्ने हिसाबले चाहिँ गइन्थ्यो।
सो कुनै बेला भनौँ न लेबर काम पनि गऱ्यो, त्यो लेबर कामदेखि आज भलिबलको स्टार बनियो।
बनियो त, हजुर।
होइन?
हजुर।
अब आफैलाई नलागे पनि हामीलाई लाग्छ नि त्यो स्टार त।
एकदम।
कस्तो लाग्छ त्यो जर्नी, लेबरदेखि अब स्टारसम्मको यो जर्नी यसो फर्केर हेर्दा कस्तो लाग्छ आफैलाई चाहिँ?
एकदमै खुसी लाग्छ। यस्तो ठाउँमा पुग्ने रहेछ है, म पनि यस्तो ठाउँमा पुग्नै बाँकी रहेछ जस्तो लाग्छ।
मेहनत कि लक यदि?
मेरो चाहिँ मेहनत पनि हो, प्लस लक पनि हो। यस जब मेरो बिहा भएपछि अनि बाबु पाएपछि चाहिँ जस मेरो अलिकति भाग्यमा अलिकति राम्रो देखिरहेको छु भन्दा नि अब राम्रो हुँदै गइरहेछ, भइरहेछ।
भइरहेछ। आहा, भनेपछि बुहारी चाहिँ लाइफमा लकी चाम भएर आउनुभयो।
हजुर। बुहारी अनि त्यस मेरो वाइफ भयो, अनि छोरा चाहिँ एकदम लक्की मेरो लागि एकदम।
छोरा आज
हजुर,
अझ राम्रो भइदियो, शुभकामना छ।
धन्यवाद एकदम।
त्यो कुनै बेला जब जुन बेला आर्थिक अवस्था गाह्रो थियो होइन, त्यो टाइममा साथीभाइ आफन्त कतिका नजिक थिए?
हजुर। त्यो बेला साथीभाइ आफन्त ठिकै ठिकै। अब
साथ दिने मान्छे भेटियो?
साथीभाइ चाहिँ त्यस्तो जस पैसा नभए नि यसलाई यस्तो गर्नुहुन्न है भन्ने टाइपको चाहिँ थिएन मेरो साथीहरू, सपोर्टिभ थियो।
आहा, सपोर्टिभ थिए। आहा,
अब एक दिन मेरो पैसाले खाजा खायो भने अर्को दिन अर्को साथीको पैसाले खाजा खाने, त्यस्तो चाहिँ थियो।
आहा, त्यो मिलेर थियो। आहा, आहा, यो हेपाई सहन जो हेपिन्छ नि गरिबीको कारणले अथवा पैसा नहुँदा, त्यो कहिले भोग्नु पर्यो तपाईँले, तपाईँको फ्यामिलीले, मम्मीले, बाबाले?
बाबालाई चाहिँ पर्नुभयो होला।
आहा, थाहा छ केही त्यस्तो इन्सिडेन्ट?
पहिला पहिला गाउँतिर पैसा नभएपछि आफन्ती कहाँ ऋण लिएर आउने, अनि त्यो ऋणबाटै चाहिँ अब आफ्नो छोरछोरीलाई परिवारलाई चाहिँ खाना खुवाउनेदेखि लिएर हरेक नयाँ नयाँ कपडाहरूदेखि लिएर हरेक कुराहरू गर्ने बेला चाहिँ बाबालाई चाहिँ पर्नुभयो कि सायद।
आहा, तर नपत्याउने कुनै बेला त ऋण पनि फेरि।
दाइ एकदम ऋणले त त्यही त नि मान्छेलाई त अब ऋण, त्यो ऋण लिएपछि ब्याज तिर्नुपर्ने, साउ पनि तिर्नुपर्ने, अब ब्याज तिर्दा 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 त्यत्तिकै गइजाने पैसा त।
त्यतिकै गइन्थ्यो। आहा, सो जीवनमा यदि तपाईँ जहाँ हुनुहुन्छ सबैभन्दा ठुलो हात त आमा बाबाको त रहन्छ नै होइन?
हजुर हजुर।
त्यसपछि दिदीको पनि ठुलो साथ रह्यो।
दिदीको त एकदम दाइ, हजुर एकदमै।
के भन्न चाहनुहुन्छ आज यो पोडकास्टबाट दिदीलाई के भन्न चाहनुहुन्छ?
दिदीसँग कुरा भइरहेको हुन्छ मेरो।
आहा, आहा,
दिदी चाहिँ अहिले बाहिर हुनुहुन्छ। दिदी त अब जस मेरो दोस्रो आमाको रूपमा हुनुहुन्छ। हरेक कुराको साथ सपोर्टमा चाहिँ मेरो दिदी चाहिँ हुनुहुन्छ है भन्ने मलाई अलिकति आँट आउँछ क्या, जे काम गरेँ नि। अनि दिदीले पनि भन्नुहुन्छ तँलाई के काम के गर्न मन लाग्छ, अब कसो गर्न मन लाग्छ, जस अब समस्याहरू भयो भने ल म गरिदिन्छु भन्ने टाइपको। हाम्रो अहिले पछिल्लो समय घरमा चाहिँ सब कुरा हरेक कुराहरू नुनदेखि हरेक कुराहरू हुन्छ नि त, अब जस घरमा चाहिँ काम लाग्ने कुराहरू बेसिक कुराहरू सबै दिदीले हेर्नु भएको छ।
आहा, आहा, आहा।
हजुर।
कहाँ हुनुहुन्छ अहिले?
दिदी अहिले डेनमार्क हुनुहुन्छ।
डेनमार्कमा हुनुहुन्छ।
हजुर
ठ्याक्कै अब सोधिहाल्न मन लाग्यो, घरको सबै समस्याको समाधान अहिले दिदीले गर्नुहुन्छ होइन?
हजुर एकदम दिदीले।
अब हाम्रो समाज कस्तो थियो अथवा कस्तो छ भन्दाखेरि चाहिँ छोरै जन्माउनुपर्छ होइन, सन्तानमा छोरै हुनुपर्छ, घरको सबै समस्याको समाधान छोराले मात्र सक्छ, छोरीले केही गर्न सक्दैन।
हजुर हजुर हजुर
यो कुरा साबित गरिदिनु भयो दिदीले।
हजुर एकदमै एकदमै। त्यही भएर म त दिदीलाई एकदमै मिस गरिरहेको हुन्छु हरेक कुरामा। अब 5-7 वर्षै हुनुभयो नेपाल नफर्किनु भएको, त्यही भएर कहिले आउला। अब जो सानोबाटै सानो सानो कुरादेखि नै केयर गर्ने दिदी हुनुहुन्न, अहिले टाढा हुनुहुन्छ, त्यही भएर एकदमै मिस गरिरहेको हुन्छु। घरिघरि कुरा हुन्छ टाइम फुर्सद भएको बेला।
के भन्नुहुन्छ यो गेममा यो प्रगति देख्दाखेरि दिदीले?
दिदीले अहिले जस राम्रो गरिरहेछस्, तर सधैँभरि गेम खेलेर हुँदैन, फ्यामिली हेर्नुपर्छ भविष्यमा। अब आफ्नो सबै कुराहरू पछि गएर भलिबल खेलेर हुँदैन, त्यही भएर टाइममा सोध्नुपर्छ भाइ, खेल 1-2 वर्ष खेल तर बाहिरको लागि नै सोच्दै गर भन्नुहुन्छ।
यो बाध्यता हो है
अब बाध्यतै भनौँ न दाइ, बाध्यतै हो
होइन? अहिले पनि नेपालमा गेम खेलेर त्यो लाइफ सेक्योर छ र आनन्दले खेल, फ्रिली खेल भन्ने माहौल चाहिँ छैन अझै पनि।
जस फ्यामिली ब्याकग्राउन्ड राम्रो भएको मान्छेलाई चाहिँ अब म भलिबलमा एकछिन बस्छु भनेर जस फ्यामिली समस्या नभएको मान्छेहरूलाई चाहिँ अहिलेको समयमा अहिलेको सिजनमा चाहिँ छन चाहिँ छ दाइ, तर भविष्य हेर्दाखेरि चाहिँ
छैन है। जस्तै अब भनौँ न यहाँ हाम्रो नजिक राष्ट्र भारतमा त्यहाँ नेसनल टिममा परेपछि लगभग लाइफ सेक्योर भयो कि होइन?
हजुर एकदम दाइ, हजुर।
त्यो माहौल त नेपालमा छैन नि त अहिले पनि
नेपालमा छैन।
होइन? अहिले पनि राष्ट्रिय टिममा पढ्नको लागि चाहिँ ठुलै राजनीतिक हुन्छ अरे त
राजनीति हुन्छ दाइ।
होइन? सन्जुले अब आउने पोडकास्टमा सन्जुले भनेको छ कि खासमा चाहिँ म त परिनँ ठिक छ होइन, र म मेरो हिमाल भाइलाई चाहिँ देख्न चाहन्थेँ, ऊ पनि नपर्दा चाहिँ लास्टै चित्त दुखेको चाहिँ भन्दै थियो कि उसले चाहिँ।
हजुर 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 त्यही त नि। अब हाम्रो चाहिँ अलिकति हाइट सानो भएर नि भन्ने कुरा चाहिँ सुन्नमा आयो।
आहा
जस सिलेक्सन टिममा चाहिँ परेको भए भन्ने हुन्छ एउटा खेलाडीलाई, जुन अब नेपालमा खेलिरहेको हुन्छ नि त, जुन अब
आहा
सबै जस हामी पछिको पुस्तालाई चाहिँ अलिकति अप्ठ्यारो हुने भयो, जस विभागमा नहुँदासम्म चाहिँ अलिकति अप्ठ्यारै हुने रहेछ नेसनल टिममा पर्न,
नेसनल टिममा पढ्नलाई है, नेसनल टिममा पढ्न विभागमा हुनै पर्ने भयो
सन्देश अलिकति नराम्रो।
है, जहाँ जाँदैछ यो चाहिँ यो एक हिसाबले राजनीतिक त होला नि।
त्यही त। खै अब राजनीति हो कि के हो दाइ, खै अब हुन त अब आफ्नो अलिकति हाइट पनि कम छ, त्यही भएर नि होला जस्तो लाग्छ मलाई।
अब हाइट कम छ भने यही टिमले होइन, जहाँ पनि ट्रफी उचालिरहेको अहिले त्यो टिममा तपाईँ पनि छ होइन र?
हजुर।
ट्रफी उचाल्दा हरेक टिममा तपाईँ हुनुहुन्छ नि होइन गण्डकीको पछिल्लो समय
म जस 5 वर्ष जति भयो।
लगातार हुनुहुन्छ नि होइन?
हजुर।
यो 5 वर्षमा कतिवटा ट्रफी उठाल्नु भयो नेसनल टिमको राष्ट्रिय लेभलको?
नेसनल टिमको लगभग लगभग हामीले खै त यति भन्न त सकिनँ, तर लगभग लगभग 80 सालमा हो कि 2080मा हो कि कहिले हो त हामीले अवार्डै पाएको थियौँ।
रेगुलर जस्तै छ होइन? त्यो टिममा तपाईँ रेगुलर प्लेयर हो?
हजुर हजुर।
हाइटै नपुगाए किन राखेको थियो त्यो टिमले, जब कि सबै ठाउँमा गेम जितिरहेको छ भने?
अब नेसनल टिममा अलिकति गाह्रो हुन्छ यतिको हाइटले भन्ने कुरा त्यही भन्छ।
हो? गेम चाहियो कि हाइट चाहियो?
हाइट पनि चाहियो, तर दाइ हाइट भएको मान्छेलाई नि कोचहरूले जस ट्रेनिङ गराएर नि गेम खेल्न नजान्ने तर हाइट भएकोलाई चाहिँ कोचहरूले चाहिँ लिएर गएर चाहिँ ट्रेनिङ दिएर चाहिँ एकदम राम्रो बनाउनुहुन्छ। फेरि हामी चाहिँ जस अब हामीलाई बेसिक कुरा के हो कसो केही थाहा नदिइकन नपाइकन हामी चाहिँ गाउँ स्तरीयबाट खेल्दै आउँदाखेरि यत्तिकोमा पुगेको हो बिना ट्रेनिङ। त्यही भएर हाम्रो चाहिँ हाइट चाहिँ अलिकति पुगेन भन्ने खबर सुन्नमा आयो पछिल्लो समय।
रहर त छ नि त राष्ट्रिय टिमको जर्सी लगाएर खेल्नलाई।
रहर त एकदमै नि दाइ, अब यत्तिका बेर खेल्यो, यत्तिकै वर्ष खेल्यो, अझ हामीभन्दा अघिल्लो पुस्ताको हाम्रो हरि पाण्डे दाईहरू, राजन दाईहरू हुनुहुन्छ हाम्रो टिममा, अनि सन्जु दाई चाहिँ एकचोटि खेल्नुभयो, अनि घनश्याम दाईहरू हुनुहुन्थ्यो, सुजन दाईहरू, उहाँहरू नि खेल्नु भएन। जस गण्डकी प्रदेशबाट चाहिँ एकजना भए नि परेको भए राम्रो हुन्थ्यो भन्ने एकदम हामी खेलाडी र दर्शकहरूको एकदमै आश हुने कि, त्यही पनि अब परिन अलिक गाह्रो, अलिक दुःख लाग्दो कुरा
विवाद पनि चल्यो केही समय है
एकदमै चल्यो नि।
होइन?
हजुर
सो के छ अब थोरै फेरि बाल्यकालतिर जाउँ, त्यो दुःखको दिन सम्झिँदा कस्तो लाग्छ अहिले? त्यो सङ्घर्षको दिन सम्झिँदा, हिजोका दुःख सङ्घर्षका दिन सम्झिँदा?
एकदमै अब पहिलाको कुरा सम्झेर चाहिँ मलाई एकदमै जस आनन्द खुसी लाग्छ।
हो र? किन?
जस यत्तिका दुःख गरेर आएको नि त, त्यही भएर अब यहाँ आउन पाउँदा यत्तिको जस सबैजनाले चिन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, बल्ल ल दुःख गरेपछि चाहिँ जस पछि चाहिँ हुने रहेछ है, हरेक कुराको चाहिँ दुःख गरेपछि चाहिँ भोलि पर्सि चाहिँ फल चाहिँ पाउने रहेछ है भन्ने कुरा चाहिँ एकदमै त्यो कुराले चाहिँ एकदम खुसी लाग्छ।
पाइने रहेछ। सङ्घर्ष गर्नु चाहिँ जरुरी रहेछ।
एकदमै दाइ, म त यति सङ्घर्ष गरेर आएको यहाँ यतिको गेममा चाहिँ लास्टै।
के त्यो सङ्घर्ष के छ सुनौँ न, सङ्घर्ष चाहिँ धेरै गर्नुभयो तर के के गर्नु बुझ्नु मन लाग्यो क्या मलाई चाहिँ यहाँनिर।
ओके दाइ, ल। म खासमा पाल्पाको मान्छे हो। अनि त्यसपछि गेमको सिलसिलामा अहिले नवलपुरमा बसाइसरेको छ। त्यो बेलामा भर्खर भर्खर जस भलिबलको जर्नीमा थिएँ म। त्यो बेलामा चाहिँ गाउँबाट मसँग साधन केही थिएन, गाडी पनि चल्थेन हाम्रो गाउँबाट। अनि त्यहाँबाट चाहिँ तल तराईमा चाहिँ झर्नु पर्थ्यो हामी, जस माथिबाट पाल्पाबाट नवलपुर झर्नु पर्थ्यो।
पाल्पाबाट।
त्यो बेलामा चाहिँ म लगभग 3 घन्टा कति समथिङ हिँडेर चाहिँ गाडी भेट्टाउनलाई 3 घन्टा समथिङ कति हिँडेर जानु पर्थ्यो।
त्यो ट्राभल गर्नु पर्थ्यो हिँड्दै हिँड्दै 3 3.5 घन्टा।
त्यस्तो गर्नु पर्थ्यो। अनि त्यसरी त्यहाँ 3 घन्टा हिँडेपछि बल्ल तल गाडी पाइन्थ्यो। गाडी चढेर फेरि तल गएर हाइवे निस्केर त्यहाँबाट चाहिँ बल्ल गएर उता चाहिँ त्यसरी चाहिँ सङ्घर्ष गरेर आएको।
सो अहिले नवलपुरमा को को बस्नुहुन्छ? सर नवलपरासी होइन?
नवलपुरमा हाम्रो फ्यामिली त सबै पाल्पै हुनुहुन्छ, तर मेरो भलिबलले गर्दाखेरि चाहिँ मेरो सानोमा कोच दानबहादुर कामगर दाई, कृष्ण दाईहरूले चाहिँ बसाइसराईको जग्गा चाहिँ दिनु भएर चाहिँ उहाँबाट खेल्न थालेको म।
वाइफ र
हजुर।
सो अहिले बस्नु चाहिँ उतै पाल्पै बस्नुहुन्छ? बस्नु चाहिँ सो बसाइसराई चाहिँ यतातिरको छ।
बसाइ चाहिँ पाल्पै छ दाइ। हजुर।
ओके, सो सपना चाहना इच्छाहरू मार्नु पर्यो जीवनमा?
एकदमै नै दाइ, एकदम सङ्घर्ष। खासमा म यो भलिबलमा नि भलिबल नखेलेर विदेश जान लागेको मान्छे सानोमा। अनि बाबालाई थाहा छैन यो कुरा, अहिले अब हेर्नुभयो भने थाहा हुन्छ होला। म त्यो बेला 21 वर्ष कि 22 वर्षको थिएँ। त्यो बेलामा हाम्रो उहाँ तल जिएम समाजमा चाहिँ फाइनल गेम हुँदै थियो। भोलि आज यहाँ छु म, काठमाडौँ थिएँ म, भोलिपल्ट चाहिँ उहाँ फाइनल थियो। अनि त्यो बेलामा चाहिँ मेरो चाहिँ भिजा आउनलाई एक हप्ता कति समथिङ बाँकी थियो। अनि मैले चाहिँ बाबालाई गेम खेल्नको लागि चाहिँ मैले बाबालाई, बाबा मेरो उमेरै पुगेन भनेर मैले ढाँटेर चाहिँ फर्केर खेलेको के त्यस्तरी।
बिचरा गेम भिजा आउन लागेको छ तर गेम खेल्नलाई बाबालाई चाहिँ भिजा उमेर पुगेन, भिजा आएन भन्नुभयो।
हजुर। अनि बाबाले नि ठिक छ अब त अलि 1-2 वर्षपछि गर्लास् आइज भन्नुभयो। अनि त्यसै त्यही भएर खुसी भएर फेरि फर्केर खेल्थेँ।
गेमको लागि धेरै चाहिँ त्याग्नुभयो है? के के त्याग्नु पर्यो?
मेन कुरा त आफ्नो जन्म ठाउँै त्याग्न पऱ्यो यो भलिबलको लागि चाहिँ। अनि त्यसपछि जस मेरो भन्दा नि परिवारको चाहिँ सपनाहरू चाहिँ त्यागेर हिँडेको हो म।
गाह्रो हुन्छ है?
एकदमै भन्नुहुन्थ्यो बाबा नि सानोमा, सानो होइन उहाँको उमेरमा चाहिँ एकदमै गेम खेल्नुहुन्थ्यो हुन्थ्यो अरे जस। अनि त्यही भएर गेम खेलेर केही हुँदैन, त किन खेल्छस्, गेम नखेल, अब दुःख गर्नुपर्छ, पैसा कमाउनुपर्छ, विदेश जानुपर्छ, नेपालमा खेलेर काम छैन भन्नुहुन्थ्यो। त्यही कुरालाई लिएर अहिले चाहिँ म घर जाँदा जस बाबा एकदम खुसी, एकदमै ठुलो मन गर्नुहुन्छ, एकदम खुसी हुनुहुन्छ एकदम।
यो सफलता देख्दा बाबा मम्मी प्राउड फिल गर्नुहुन्छ है?
बाबालाई एकदम। अनि त्यसपछि मेरो ठुलबाबा एकदम सपोर्टिभमा हुनुहुन्छ। ठुलबाबा चाहिँ जस अस्ति भएको एनएसजिएफ पल्सर स्पोर्ट अवार्ड 2081मा चाहिँ पिपल चोइसको अवार्डमा म भलिबलबाट मैले चाहिँ जितेको थिएँ। त्यो बेला चाहिँ मैले ठुलबाबालाई नआउनु, पानी पऱ्यो यहाँ जिते नि हारे नि, अब रिजल्ट आउन अब धेरै छैन, नआउनु भयो भनेको मान्नु भएन। उहाँबाट गाउँबाट एका बिहानै हिँडेर आइपुग्नु भएछ।
बिचरा।
एकदम सपोर्टिभ हुनुहुन्छ ठुलबा चाहिँ, ठुलबा नि एकदम।
के भन्न चाहनुहुन्छ आज यो सोबाट बाबा ठुलो बाबालाई पनि?
एकदमै thank you भन्न चाहन्छु ठुलबालाई। अब उहाँ मेरो फ्यामिली कोही थिएन, त्यत्रो ठुलो अवार्डमा चाहिँ कोही हुनुहुन्थेन। जस्ट ठ्याक्कै स्टेजमा गएर पारिपट्टि हेर्दै थियो, अब आफ्नो ठुलबा, मेरो ठुलबा हुनुहुन्थ्यो, अनि त्यति बेला साथीभाइहरू हुनुहुन्थ्यो। एकदमै खुसी लाग्ने क्या, जस ल मेरो मान्छे नै हुनुहुन्छ, यत्रो ठुलो सोमा ल मलाई हेर्दै हुनुहुन्छ, त्यस्तो चाहिँ एकदम।
गर्व फिल हुन्छ है।
दुःख गर्न मजा आउँछ?
दुःख गर्न सानोमा धेरै दुःख गरेको भएर होला, जस ठिकै लाग्छ।
सानोमा दुःख गर्नु पर्यो?
सानोमा घाँस दाउरा सबै गरेको नि त, एकदम गर्नु पर्थ्यो।
घाँस दाउरा त आफ्नो लागि हो, घरको लागि होइन?
घरको लागि, आफ्नो लागि एकदम।
सानोमा इच्छाहरू मार्नु पऱ्यो, चाहनाहरू मार्नु पऱ्यो?
इच्छा चाहनाहरू अलिअलि ठ्याक्कै आफ्नो इच्छा चाहना हुने बेलामा चाहिँ ठ्याक्कै दिदीले गर्दा नि अलिकति सपोर्ट पाएर अलिकति ठिकै ठिकै भनौँ न। जस दाइले चाहिँ अलिकति दाइले चाहिँ अलिकति मैले जतिको चाहिँ जस पाउनु भएन होला, सुख चाहिँ पाउनु भएन होला अलिकति।
धेरै दुःख गर्नु पऱ्यो। दुःख कि सुख? आहा आहा।
मैले चाहिँ दाइले भन्दा अलिकति धेरै सुख पाएको हो।
सुख। आहा आहा।
हजुर।
दाइ कहाँ हुनुहुन्छ अहिले?
दाइ अहिले यहीँ काठमाडौँ हुनुहुन्छ।
के गर्नुहुन्छ?
दाइ धेरै भएको छैन काठमाडौँ आउनुभएको, 1 महिना 2 महिना कति भयो। दाइ चाहिँ बाहिर जाने प्रोसेसमा आउनुभएको खासमा, अहिले यहीँ हुनुहुन्छ।
आहा।
जस अस्ति कुरा भएको थियो, अहिले चाहिँ कुरा भएको छैन, गेम हेर्न आउनुहुन्छ होला।
ओके। सो अब जस्तै फ्यामिलीले पनि, दिदीले पनि अहिले पनि भन्नुहुन्छ नि त होइन, अब गेम खेलेर करियर छैन होइन, जति दुःख गर्नु सानोमा गरियो होइन, अब केही वर्ष खेल त्यसपछि विदेश जा भन्ने हुनुहुन्छ, विदेशको लागि ठाउँ राम्रो ठाउँ हेर भन्ने हुनुहुन्छ। के छ सोच हजुरको? विदेशी नै सोच छ?
विदेश सोच त एकछिन अलि अगाडि चाहिँ भएको थियो दाइ। त्यो बेलामा आफूले चाहेको ठाउँमा भिजा नपाएपछि अहिले चाहिँ झ्याप्पै चाहिँ एकछिन चाहिँ बस्छु होला जस्तो लाग्छ।
आहा। आहा। अनि चाहेको ठाउँमा भिजा पायो तपाईँ यसमा गइसक्नुहुन्थ्यो?
लगभग बाहिरै हुन्थ्यो होला अहिले।
मनले मान्थ्यो?
नमाने नि मनलाई मारेर भए पनि जानु पर्थ्यो दाइ,
यो हामी नेपालीहरूको बाध्यता हो।
बाध्यता एकदम।
सो अहिले अब तपाईँले चाहेको ठाउँबाट भिजा आयो भने जानुहुन्छ
अब सोचिरहेको छु मैले, जानु त पर्छ दाइ एक दिन जसरी नै।
है? यो ठाउँमा करियर छैन।
करियर छैन भन्दा पनि अब आफूले लगानी गरे अनुसारको जस आम्दानी चाहिँ हुन गाह्रो छ नेपालमा अहिले, त्यही भएर अलिकति अप्ठ्यारो अप्ठ्यारै छ नेपालमा।
तपाईँको त भ्लग पनि राम्रो छ नि नेपालमा। भ्लगर, नेपालका भ्लगरले पनि पैसा कमाएको त डेन्जर देखेको छु त मैले त। गाडी चढेर हिँड्छन् करोडौँको।
एकदमै अलिकति अलिअलि गर्थेँ मैले।
1 लाख प्लस सब्सक्राइबर भनेको अलिअलि होइन, धेरै राम्रो हो नि।
अब पछिल्लो समय धेरै माया पाएर चाहिँ अलिकति छिटो सब्सक्राइबर चाहिँ बढेको हो मेरो।
सो त्यसलाई पनि कन्टिन्यू गरे हुन्थ्यो कि
कन्टिन्यू गर्ने क्रममा मेरो जस च्यानल अहिले
केही समयलाई अलिकति?
केही समयलाई बन्द छ, त्यही भएर
आहा आहा। तर कन्टिन्यू गर्नुहोस् भन्छु म चाहिँ है,
कन्टिन्यू गर्ने कोसिस गर्दैछु दाइ।
किनभने त्यहाँ पनि मैले राम्रो देखेँ तपाईँको फ्यान बेस, अडियन्सको माया होइन, त्यो कन्टिन्यू गर्नु जरुरी छ।
हजुर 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 एकदम एकदम।
सो विवाहतिर लागौँ न। लभ म्यारेज
लभ म्यारेज हो दाइ।
कति समय लभ पऱ्यो?
धेरै समय परेन, खासै धेरै परेन, अलि छिटै भयो भनौँ न।
आहा आहा।
चिनजान भएको कुरा भएको लगभग 1 वर्षभित्रमै होला सायद।
बिहे नै गर्नुभयो कि भगाउनु भयो?
बिहे नै गरेँ, भगाएरै बिहा गरेको।
भगाए। हिम्मत आउँछ है।
परेसी आउने रहेछ दाइ, आफूलाई परेसी जे होस् अब हुने रहेछ।
आहा आहा। कसरी लभ पऱ्यो?
फेसबुकबाट। त्यो बेलामा एकदमै फेसबुकको ट्रेन्ड थियो, जस अब हामी भर्खर भर्खर मोबाइल समाउने बेलामा फेसबुकबाटै हो।
कति I mean तपाईँको फ्यान उहाँ कि तपाईँले उहाँलाई पठाएको कि चिन्नुहुन्थेन?
होइन होइन, चिनजान थिएन।
आहा।
अनि त्यति बेला म खासै यस्तो गेमहरू खेल्थिनँ, गेमै खेल्थिनँ।
ए आहा आहा।
मैले सानै उमेरमा बिहा गरेँ।
सानैमा हो, ओके।
हजुर, त्यो बेलामा
आहा। कमाउने हुनुहुन्थ्यो कि थिएन?
थिएन त।
कसरी हिम्मत आउँछ कि न कमाउने छ न केही छ, कसरी भगाइदिने अर्को छोरी?
परेसी अब सक्ने रहेछ, परेसी।
तपाईँसँग एक महिना मलाई लिएर हिँड्नु नि त, दुइटा ट्रेनिङ लिनु पऱ्यो कि, एउटा कसरी हुन्छ माया पाउने होइन, अर्को कुरा कसरी हुन्छ लिएर भाग्ने, एउटा सिक्नुपर्ने छ।
हजुर,
म त उमेर सकिसकेँ, मेरो त पाउँदिनँ त मैले।
अब हजुरले केही समय कुर्नुहोस्, हजुरको नि होला नि आफ्नो ठाउँमा होला के होला। यस्तो रहेछ क्या त, विवाह भन्ने कुरा चाहिँ कि त त्यही 18, 19, 20 को उमेरमा भयो भने भयो, नभए अब त्यो बेलामा चाहिँ अन्जानमा भन्दा नि अलिकति भविष्य नसोचेर कि जस आफ्नो बारेमा मात्रै सोचेर अब विवाहतिर लाग्ने रहेछ।
बिचमा आहा आहा आहा।
त्यसपछि चाहिँ अलिकति सोच्ने भइसक्छ मान्छे, अब 22-23 भएपछि त अलिकति राम्रो सोच्ने भइसकेको हुन्छ। त्यसपछि चाहिँ जस म अलिकति कमाएर बिहा गर्छु भन्ने टाइपको हुने रहेछ कि तपाईँले सायद त्यस्तै भयो होला।
पक्कै पनि हुनसक्ला। सो भगाइदिनु भएको हो?
हजुर।
कहाँको हुनुहुन्थ्यो बुहारी चाहिँ?
त्यही पाल्पाको हो, गाविस फरक हो, त्यही पाल्पाको।
पाल्पा नजिकै हो? सो भगाउँदा केही समस्या आयो कि आएन?
गाउँको दाइ भाइ मामाहरू सबै साथमा हुनुहुन्थ्यो।
लिन जाँदा गाउँतिर यो चाहिँ सपोर्ट छ है सबजना के।
हजुर, एकदमै दाइ, जस एकदमै सपोर्ट छ। जस्तै अब मेरो साथीलाई पऱ्यो भने ल है तँ निस्किनुपर्छ, ल है जानुपर्छ है, आज यता जानुपर्छ भन्ने हुन्छ नि, त्यस्तो सपोर्ट चाहिँ छ गाउँमा एकदम एकदम।
गाउँ त्यो चाहिँ हुन्छ है जे भए पनि होइन, सबजना गएर लिएर आएको है। कतिजना जानुभयो जाँदाखेरि?
थुप्रै नै हुनुहुन्थ्यो।
जन्ती गए जतिको भयो क्या। कति टाढा थियो?
टाढा धेरै, 1 घन्टाको बाटो थियो।
केमा जानुभयो? बाइकमा?
म चाहिँ पहिला खासमा म चाहिँ उसलाई भेट्न गएको, अनि म चाहिँ त्यही थिएँ। अनि त्यहीँबाट चाहिँ साथीहरू आउनु भएर चाहिँ अनि त्यसपछि त्यहाँबाट चाहिँ हजुर।
लिएर हिँडेको। त्यो बेला केही सोचिएन, सिर्फ मेरो हुनुपर्छ भनेर सोचियो?
एउटा मनले अहिले बिहा गरेर के गर्ने जस्तो नि भएको थियो, त्यही पनि अब जे होस् जसरी नि आफूलाई लेखेपछि हुने रहेछ दाइ। आफूलाई लेखेको कुराहरू अब त्यही भयो भनौँ न मेरो।
के कुरा मन पर्थ्यो उहाँको एकदमै धेरै? प्रपोज तपाईँले गर्नुभयो होला पक्कै पनि, उताबाट त होइन होला।
खै त्यो सानोमा बोलेँ दाइ मैले त। भर्खर भर्खर अब फेसबुक चलाउने बेला अब एकदम च्याट गर्ने टाइपको यस्तो यस्तो थियो। त्यो बेलामा चाहिँ फोटो हेर्ने पहिला, अब भिडियो कल भन्दा नि अब म्यासेन्जर अलिक पछि आएको हो नि होइन, फेसबुकमा कुरा हुने त्यस्तो टाइपको थियो नि त।
पछि आएको हो।
अनि फेसबुकमा फोटो हालेपछि ओहो यस्तो है उस्तो है भन्ने हुन्थ्यो नि त। त्यहीबाट चाहिँ चिनजान भएर।
कति समय लाग्यो पट्याउनु भन्छ नि
खै अब कति लाग्यो थाहै भएन दाइ।
है? घरमा ल्याएपछि चाहिँ के आयो रियाक्सन बाबा मम्मीको, दाजुको, दिदीको?
घरमा आएपछि रियाक्सन, बाबा त्यो बेला बाहिर हुनुहुन्थ्यो। अनि त्यसपछि ल बिहा गरेछ है कान्छाले त भन्ने भयो।
सुरुवात कान्छाबाट भयो क्या हो घरमा?
हजुर
कडा रहेछ त।
हजुर, मबाट सुरु भएको, दिदीले भन्दा पहिला मैले बिहा गरेको।
अनि कान्छाबाट सुरु।
कान्छाबाटै सुरु भयो।
अनि
अनि मैले बिहा गरेपछि त्यो बेला कमाइ केही थिएन। अब के, अब बिहा त गरिहाल्यो, अब एकदम अब ससुराली जाने आउने गर्नुपर्ने, यताउति गर्नुपर्ने, त्यो बेलामा पैसा हुन्थेन, कमाइ थिएन, एकदम गाह्रो गाह्रो। अब बिहा गरेपछि घरबाट पैसा माग्न नै अलिकति अप्ठ्यारो।
अप्ठ्यारो।
त्यो बेला मलाई पैसा दिने भनेको दिदी हुनुहुन्थ्यो, अलिकति अप्ठ्यारो हुने क्या अब बिहा भएपछि चाहिँ।
ससुराली जाँदा कोसँग पैसा माग्नुहुन्थ्यो? दिदीसँग?
ससुराली जाँदा अब आफूसँग अलिअलि हुन्थ्यो, अनि नभएको पैसाहरू चाहिँ दिदीबाटै हो।
आफूसँग कहाँबाट आउँथ्यो पैसा? त्यही त्यो ज्यामी काम?
अलिअलि गेम खेलेर, अलिअलि गेम खेल्ने, त्यो बेलामा हल्का हल्का गेम खेल्थेँ।
ए त्यो बेला गेम।
अनि त्यो गेम नभएको त्यो बर्खा बेलामा चाहिँ अनि त्यो कामहरू गर्ने घरमा, ए घरमा भन्दा पनि गाउँमा जस त्यो बेलामा हाम्रो गाउँमा चाहिँ त्यो चौकी भवन बनाउने बेला थियो। हाम्रो गाउँको केटाहरू सबै त्यहीँ गएर रहेछ। अनि त्यसपछि म अनि पछि गएर ल टाइम पास नै हुन्छ के घर बस्दा बस्दा उसो गर्नुभन्दा पैसा नि हुन्छ, अलिअलि टाइम पास नि हुन्छ भनेर अनि त्यसरी कमाएर नि गइयो।
ज्यामी काम गरियो।
हजुर, ज्यान काम एकदम।
सो फर्स्ट पहिलोचोटि ससुराली जाँदा के थियो रियाक्सन, रेस्पोन्स के थियो?
म त लाज लाज लाउने आत्तिने त्यस्तो टाइपको थिएँ नि त एकदम। अब म सानो थिएँ के अरे, अलिकति अब केही कुराहरू नजान्ने, अब जस्ट नमस्कार गर्न चाहिँ आउँथ्यो।
आउँथ्यो।
अनि आफन्तीहरूसँग बोल्न परेपछि अलिकति ढुकढुक ढुकढुक हुने, आफन्तीहरू त्यो उमेरमा आफन्तीहरू अगाडि नपरे हुन्थ्यो भन्ने टाइपको हुने कि जस अब त्यस्तो चाहिँ हुन्थ्यो।
पछि बानी पऱ्यो?
पछि त बानी पऱ्यो एकदम।
के छ अहिले, के छ?
अहिले त एकदम ठिकठाक छ। म त्यही हो, के भन्छ अरे, म बस्ने ठाउँ र पहिला चाहिँ माथि हुनुहुन्थ्यो ससुराली, हाम्रो मामाहरू माथि हुनुहुन्थ्यो, अहिले चाहिँ झरेर तल बजारमा बस्नुहुन्छ। त्यही भएर म नि त्यही एरियामा बस्छु। आउने जाने आउने जाने यसो गइहाल्ने आइहाल्ने त्यस्तो भइहाल्छ।
सो अहिले कतिको प्राउड गर्नुहुन्छ त अब?
गर्नुहुन्छ, एकदम मान्नुहुन्छ, जस मलाई नि एकदम खुसी लाग्छ।
यो माया के रहेछ?
माया अब जस एउटा शक्ति, आफूलाई ऊर्जा भनौँ न, अब हरेक कुरामा चाहिँ अलिकति आफूलाई ऊर्जा दिने चिज हो जस्तो लाग्छ मलाई चाहिँ।
आहा आहा। श्रीमती भन्ने शब्द के हो?
श्रीमती भन्ने शब्द मलाई चाहिँ जस म अलि सानै उमेरमा बिहा गरेर होला, सबै कुरा ऊबाटै सिकेर यताउति भएर होला, जस दिदी आमा सबै मलाई चाहिँ त्यस्तै लाग्छ।
बुढी जस्तो श्रीमती नै हो, दिदी पनि हो, बुढी पनि हो,
श्रीमती चाहिँ जस अब दिदी पनि हो, बुढी पनि हो, आमा पनि हो, सबै कुराहरू।
सबै चिजको भूमिका निभाउँछन् होइन?
एकदम। हजुर हजुर,
दुःख पर्दा पनि उही छ, सुख दुःख सुख साट्दा पनि श्रीमती छिन् छेउमा होइन?
एकदम एकदम
कतिको प्राउड गर्नुहुन्छ अहिले?
एकदमै।
टु बी अनेस्ट, झुट नबोली भन्नुपर्दाखेरि कहिलेकाहीँ केटी फ्यानहरूको मेसेज आएको कारणले झगडा पर्छ कि पर्दैन?
हजुर, त्यो पर्छ नि दाइ, अलि अलि पहिला पहिला। त्यही भएर मैले अहिले फेसबुक नि मैले चलाउँदिनँ भन्नाले अब जस मैले र मेरो वाइफले एउटै चलाउने, उहाँको पनि मैले हेर्ने, मेरो नि उता हेर्ने, त्यस्तो छ। र अहिले चाहिँ आनन्द छ, जस म केही पनि हेर्दिनँ।
है,
झगडा पऱ्यो नि धेरै, मैले धेरै दुःख दिएँ, धोका दिएँ भन्दा नि दुःख दिएँ,
धेरै पऱ्यो, धोका दिए, धोका दुःख दुःख धोका दुइटा सँगै दियो कि दुःख मात्र दिए?
अब अलिअलि दुःख दिएँ भनौँ न।
धोका चाहिँ दिए।
हुने रहेछ उमेरमा अलिकति अब फ्यानहरूसँग कुरा हुँदा नि अलिकति अब गाह्रो हुन्छ नि त आफ्नो, जस्तै अब हामी नै उसको ठाउँमा बसेर हेऱ्यो भने धेरै गाह्रो हुन्छ नि त।
फेरि छोरी मान्छेले सबै चिज सेयर गर्न सक्छन् अरे, आफ्नो मान्छे सेयर गर्न सक्दैन अरे कहिले पनि।
हजुर हजुर, एकदम एकदम एकदम।
त्यो कुरा चाहिँ सहन सक्दैनन् अरे कहिले पनि। कहिले चिट गरियो श्रीमतीलाई? गरियो
भयो कि जस्तो लाग्छ। छोरा मान्छेले ल मेरो विचारमा छोरा मान्छेले एक न एक टाइम चिट गरेकै हुन्छ जस्तो लाग्छ।
है?
मेरो पनि भएको थियो त्यस्तो।
अनि त्यो चिट गरेको कुरा चाहिँ बुहारीले थाहा पाउनुभयो?
हजुर, थाहा पाउनु भयो नि त।
अनि त्यसपछि के भयो?
त्यसपछि अलिकति सम्झाउनु भयो, यस्तो गर्नुहुन्न, यतिको लेभलको मान्छेले चाहिँ यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भन्ने टाइपको सल्लाहहरू, ससुरालीपट्टिबाट सल्लाह, घर कुरो त्यहाँ पुगेको नि दाइ।
ए त्यहाँसम्म पुग्यो कुरो?
भन्नाले अब बुढीले चाहिँ सानो सानो कुराहरू पनि ल सल्लाह के उता अब फुपू हुनुहुन्छ, फुपूसँग चाहिँ सल्लाह लिनुहुन्छ, त्यही भएर यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ भन्ने कुरा गर्दाखेरि चाहिँ मलाई ससुराली जान एकछिन चाहिँ एकदम अप्ठ्यारो भएको थियो।
त्यो एउटा एज रहेछ अहिले होइन, केही समयको कुरा हो यो चाहिँ। फेरि यसलाई नेगेटिभ नलिनु, कुरा कुरा हामीले सिकेको मात्र हो, फेरि दर्शकहरूले फेरि के किन सोच्लान्, यो एउटा एज हुन्छ।
एउटै एज। हजुर हजुर, एकदम एकदम
अनि फेरि भाइले भने चाहिँ छोरा मान्छेले एक न एकचोटि श्रीमतीलाई चिट गरेको चाहिँ हुन्छ हुन्छ, तर म जस्तो छोराले चाहिँ गर्दैन कसैलाई पनि चिट
हुन्छ हुन्छ, तपाईँको पालो आउनेछ, तर त्यस्तो नगर्नु होला दाइ, यस्तो गर्न चाहिँ हुन्न, गलत हो एकदम।
है। यो गलत हो। यो सबै चिजबाट टाढा
टाढा, अहिले टाढा दाइ। त्यही भएर म युट्युबतिर अलिकति एकछिन चाहिँ युट्युबतिर धेरै फोकस गर्थेँ। अनि म्यासेन्जर भन्ने कुरा मैले खासै झ्याप्पै हेर्दिनँ, अब चिनजान भएको आफन्तीहरूको आयो भने चाहिँ हेर्छु, छोरी मान्छेको आयो भने त म हेर्ने कुरै भएन, टाढा टाढा।
टाढा हो, भागिहाल्ने। सो एउटा भाइ थियो हाम्रो, उसले चाहिँ बिहे गरेर आएपछि चाहिँ कोही छोरीसँग बोल्न थाहा पाएछ, उसले धोबी कुटाइ खाएको थियो क्या श्रीमतीको हातबाट।
हजुर, ए हजुर, ए हजुर हजुर,
त्यस्तो त भएन।
त्यस्तो साह्रो पिटाइ नै खाने त भएको होइन कि, तर गल्तीहरू गरियो।
कहिलेकाहीँ कति मान्छेहरू चाहिँ कति नाटकी हुन्छन् होइन, देखावटी मात्र माया गर्ने पनि हुन्छन् नि होइन।
हजुर
मलाई थाहा छ मेरो लागि कसको मनमा के छ भनेर, चुपचाप हेर्दैछु कसले कति नाटक गर्दो रहेछन् भनेर है। कोही कोही नाटक गर्ने हुन्छन् नि, देखावटी चाहिँ म तेरो तँलाई राम्रो सोच्दै पछाडि चाहिँ यो जस्तो नराम्रो कोही छैन भन्ने पनि हुन्छन् नि।
हजुर हजुर, त्यस्तो हुन्छ नि त एकदम।
भेटिएछ
त्यस्तो कहिलेकाहीँ हुन्छ, साथीभाइबाट नि हुन्छ त्यस्तो कुराहरू, साथीभाइबाट नि हुन्छ, ठ्याक्कै भएको याद त भएन, तर त्यस्तो हुन्छ।
भन्छ साथीभाइहरू घात भन्छ। कहिलेकाहीँ कस्तो धेरै मन पोलिरहेको हुन्छ होइन, जीवन त्यो डाउनफल हुन्छ नि कहिलेकाहीँ त, सफलता नपाउँदाखेरि चाहिँ सहने बानी परेपछि,
हजुर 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 हजुर।
आफ्नै जीवनमा आगो लाए पनि खासै फरक नपर्ने रहेछ। हुन्छ है, त्यो जेसुकै होस् फरक नपर्ने के।
हुन्छ, एकदम हुन्छ हुन्छ।
हामी भन्छौँ समय बित्दैछ, हामी भन्छौँ समय बित्दैछ, तर वास्तविकता के हो भने समय त उस्तै छ, हामी पो बिस्तारै सकिँदैछौँ, हो नि है।
एकदम एकदम।
समय बितेको होइन कि हामी चाहिँ सकिँदैछौँ खासमा चाहिँ।
हामी चाहिँ हाम्रो चाहिँ अब जस अब एजहरूदेखि लिएर हरेक कुराहरू चाहिँ बिस्तारै ढल्किँदैछ।
कतिपय कुराहरू चाहिँ मनभित्रै राख्नुपर्छ है, सबै चिज सबैलाई सुनाउँदाखेरि झन् सस्तो भइन्छ।
एकदम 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 दाइ।
भनिन्छ नि दुःख चाहिँ लुकाउने हो, सुख देखाउने हो अरे क्या। यो दुःख देखायो भने चाहिँ बिचरा भइन्छ अरे क्या, होइन, मान्छे टाढिन्छन् अरे क्या।
हजुर हजुर।
भन्छ त्यस्तो?
त्यस्तो त्यति साह्रो त्यस्तो भएको त छैन, त्यही पनि हुन्छ त्यस्तो कुराहरू।
अभावमा हुर्किएको जिन्दगी, अभावमा हुर्किएको जिन्दगी यस्तै हुने रहेछ, रहरहरू एकातिर अनि जिम्मेवारी अर्कोतिर
एकदम मलाई पनि परेको कुरा हो यो यस्तो।
है।
यो अब यस्तै हुन्छ क्या त। अब जस्तै अब आफ्नो रहर अर्कै हुने अनि बाध्यता अर्कै हुने, त्यस्तो भइजान्छ। आफ्नो जस्तै अब मेरो भलिबल लाइनमा छ भने अब म भलिबल खेल्छु भन्दा भन्दै पनि अब कुनै खेलाडी विदेशिनु पर्ने हुन्छ। एकदमै
हरेक बितिरहेको समयले मलाई यही सिकाउँछ, हरेक बितिरहेको समयले मलाई यही सिकाउँछ कि यदि म सफल भइनँ भने मेरो आफ्नो कोही पनि हुने छैनन्। सफलता जरुरी छ।
एकदम एकदम सफलता त जरुरी छ,
सफलता भइएन भने हामी छेउमा कोही पनि हुन्नन्,
हुँदैन। एकदम एकदम राइट कुरा हो।
एक्लो भइन्छ। एक्लोपनले कतिको सताउँछ? कुनै टाइम सतायो एक्लोपनले यो असफलताको स्वाद चाख्दाखेरि?
यो अलिकति भर्खर भर्खर जर्नी सुरु हुने बेलामा यस्तो कुराहरू हुन्थ्यो।
कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, यदि कसैले सम्झेर बोल्छ भने ठिकै छ, यदि कसैले सम्झेर बोल्छ भने ठिकै छ, नत्र बिर्सनाले सम्झने बानी हटिसक्यो मेरो पनि।
हटिसक्यो है मेरो त।
बिर्सनाले कति सम्झिनु होइन
एकदम यो ठिक होइन है यो काम।
कि तिमीहरू पनि सम्झ मलाई होइन?
एकदम।
कस्तो हतारमा हटिसक्यो। रिस उठ्यो भने मनसँग लड्नुहोस्, मान्छेसँग होइन। र समस्या आयो भने समयसँग लड्नुहोस्, आफूसँग होइन।
एकदम एकदम।
समस्या कतिको आउनु जरुरी छ यो जीवनमा
समस्या आउनुपर्छ, समस्याहरू आएरै पार गरेरै त सबै कुराहरू सिक्ने हो।
है? हामी कतिजना चाहिँ हामी अरूको प्यारो बन्न खोज्छौँ कि हामी, होइन?
हजुर
हजुर तपाईँ, हजुर तपाईँ भन्दा अरूको प्यारो बन्न खोज्छौँ। तर त्योभन्दा अगाडि चाहिँ यहाँ कसैको हुनुभन्दा पनि पहिला आफ्नो चाहिँ आफू प्यारो हुनु जरुरी पऱ्यो क्या, होइन?
हजुर।
सुरुमा आफूले आफूलाई माया गरौँ, आफ्नो कामलाई माया गरौँ न, सब हाम्रो प्यारो हुन्छन् क्या, होइन?
एकदम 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 हो एकदम।
यहाँ चाहिँ गेमभित्रै कुरा गरौँ न, गेम चाहिँ कमै राम्रो खेल्ने तर चाकरी चाहिँ धेरै गर्ने भेटिन्छ नि, भेटिन्छ?
हजुर हजुर हजुर। हुन्छ त्यस्तो।
कहिलेकाहीँ यस्तो लाग्छ होला, सँग यत्तिका वर्ष भइसक्यो गेम खेलेको, एक लेभलको अडियन्सले त माया गर्नुभएको छ होइन, अब टिमबाट रेगुलर परिएको छ, जितिएको छ, राष्ट्रिय टिममा पर्न सकिएको छैन नि त।
हजुर
कहिलेकाहीँ यस्तो लाग्छ, धैर्य गरे सबैको समय आउँछ भन्छन्, धैर्य गरे सबैको समय आउँछ भन्छन्, खोइ यही धैर्य भन्ने शब्दले मात्र मेरो जीवन सकिने भयो
एकदम। अब हाम्रो नेसनल टिममा पर्ने सपना जस्तै भयो।
है, होइन? धैर्य गरे गरेछ तर कहिले सकिँदैन।
एकदम
अर्थ बिनाको शब्द जस्तै भएको छ जिन्दगी, नसोचेको जस्तो नचाहे जस्तो नै हो,
एकदम एकदम।
हो कि होइन?
अर्थ बिना के भन्नुभयो अरे?
अर्थ बिनाको जस्तै जिन्दगी भइरहेछ क्या अहिले चाहिँ, नचाहे जस्तो भएको छ, नभने जस्तो भएको छ क्या हामीले चाहिँ।
अर्थ बिना हजुर।
कि तपाईँले चाहेको सबै पुरा पुगिरहेछ अहिलेको टाइममा?
होइन, त्यस्तो साह्रो पनि होइन, जस त्यो हामीले अलिकति भन्न पनि मिल्दैन त्यति साह्रो चाहिँ, जस ठिकै ठिकै भनौँ न।
सबैजना होइन, तर केही हदसम्म चाहिँ होइन।
हजुर
पैसाको जमाना चलिरहेको छ हजुर, पैसाको जमाना चलिरहेको छ हजुर।
हजुर
पाहुनाहरू मन हेरेर होइन, धन हेरेर आउने गर्दछन्।
एकदम राम्रो।
हो?
हो दाइ, एकदम। जस्तै हुन्छ नि त, अब यो घरमा गएपछि मिठो मिठो खाना पाउँछ है भन्ने टाइपको हुन्छ नि। एकदम।
ढिलो हुनेछ तर सबै राम्रो हुनेछ। समय खराब हो, जिन्दगी होइन। हो, मिल्यो?
एकदम।
जिन्दगी होइन त, समय पो खराब चल्न सक्छ त होइन, एक दिन त राम्रो गरिन्छ नि।
एकदम एकदम।
मिल्यो?
एकदम मिल्यो।
चाहेको कुराहरू त्यागेर हिँडेको छु, चाहेका कुराहरू त्यागेर हिँडेको छु, नसोध दिनहरू कसरी बित्दैछ भनेर। कति चाहिँ त्याग्नुपर्छ नि आफूले चाहेका कुराहरू।
हजुर।
त्यो दिन कसरी राम्रो हुन सक्ला र?
एकदम एकदम।
यो अहिले तपाईँ यो सफलता देख्दा, फ्यान बेस देख्दाखेरि मान्छेलाई मोज लाग्ला कि होइन?
हजुर।
देख्नेलाई मोज अनि भोग्नेलाई बिजोग, यस्तै रहेछ जिन्दगी।
त्यस्तै हो दाइ, जिन्दगी त्यस्तै हो। अब बाहिरबाट हेर्नेलाई वा है यो त कस्तो होला यस्तो होला भन्ने टाइपको, अब आफ्नो मनभित्र पो थाहा हुन्छ आफ्नो आफ्नो समस्याहरू होइन। एकदम।
जीवनमा कति सफल पाइयो भन्दा पनि कति धेरै ठक्कर खाइयो र उठ्यो भन्ने कुराले अर्थ राख्छ।
राख्छ राख्छ।
हो, ठक्कर खाइयो चाहिँ तपाईँ जीवनमा?
ठक्कर खाइयो।
कति खाइयो?
खाइन्छ।
लडियो जीवनमा?
एकदमै नि दाइ। म त सानोमा, त्यो सानोमा भन्दा नि अब खेल्ने क्रममै त्यो हात फ्र्याक्चर भएर लगभग कति 5-6 महिना गेम खेल्नै नमिल्ने भएर नि बस्यो।
त्यो बेला कस्तो लाग्थ्यो ग्राउन्डभन्दा बाहिर बस्दाखेरि?
ग्राउन्डभन्दा बाहिर बस्दा एकदम खेल्न मन लाउने, अब साथीभाइ खेलेको देख्दा नि जोस जाँगर आउने, त्यही भएर मैले लेफ्ट ह्यान्डले हान्दै खेल्दै बस्थेँ गाउँमा।
ए हो र?
त्यस्तो हुन्थ्यो दाइ।
कहिले रोइयो जीवनमा?
जीवनमा नरुने कमै होला नि मान्छेहरू।
कारण के हुन्थ्यो?
अब कारण आफ्नो इच्छाहरू अब पुरा नहुँदा अथवा समस्याहरू हुँदा त्यस्तैमा।
बुझ्ने भइकन रोइयो यो ठुलो भइकनै?
अहिले चाहिँ म रुन रुन्छु तर मनभित्र रुन्छु, बाहिर देखाइँदैन।
देखाइँदैन? छोरा मान्छेहरू रुन्न भन्छन् हो?
छोरा मान्छे रुन्न भन्छन् दाइ, तर भित्रभित्र जलिरहेको हुन्छ क्या। अब छोरा मान्छेले देखाउन जान्दैन, जान्दैन भन्नाले सबै एउटै क्याटेगोरीको हुँदैन। अब हामी चाहिँ जस बाहिर देखाइन्नौँ,
तर छोरा मान्छे नि रुन्छ नि होइन? पीडा छोरा मान्छेलाई पनि छ नि होइन र?
रोइहाल्छ नि दाइ, एकदम छ नि दाइ, एकदम।
ए छोरा मान्छेले आफ्नो सपनादेखि लिएर घरसम्म हेर्नुपर्ने हुन्छ हो नि? गाह्रो छ है।
म दिदीले सम्झेको कुराले।
है, के भन्नुहुन्थ्यो दिदीले?
अब जस छोरा मान्छेको भोगाइ छ नि त दिदीमा, त्यही भएर चाहिँ मैले दिदीलाई सम्झेँ यो कुराले।
छोरा मान्छे नि पीडित हुन्छन् नि होइन?
एकदम एकदम दाइ।
कति धेरै व्यथा सहनुपर्छ, मेन्टल्ली प्रेसर चाहिँ धेरै सहनुपर्छ है हामीले।
पर्छ दाइ एकदम।
यता गेम खेलिरहेको छ, कमाएन भने भोलि घरमा खाना नपुग्ला होइन? राम्रो गेम खेलेर मात्र भएन, राम्रो कमाउनु पऱ्यो, राम्रो कमाउनुलाई नेपालमा माहौल छैन, विदेशिनु पऱ्यो।
भन्नाले सबसे ठुलो कुरा चाहिँ अब कति कमायो भन्दा पनि आफूले कति चाहिँ बचत गर्यो चाहिँ त्यो चाहिँ हो एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ। मेरो विचार
पैसा महत्त्व छ है, पैसाको महत्त्व छ जीवनमा।
पैसा बिना गाह्रो छ नि एकदम, आफन्ती हुन्न, साथीभाइ हुन्न, गाह्रो छ पैसा बिना।
पैसाको कारणले एक्लो हुनुभएको छ कहिले?
पैसाको कारणले एक्लो त्यति साह्रो एक्लो भएको चाहिँ छैन, तैपनि अब भइन्छ, पैसाको महत्त्व चाहिँ छ एकदम।
महत्त्व त छ पैसाको। के थियो सपना बाबा मम्मीको, के बनाउने सपना थियो?
त्यो जमानामा जस लाउरे।
लाउरे नै थियो। तपाईँको के चाहिँ रहर छ आफ्नो सन्तानलाई के बनाउँ भन्ने रहर छ?
म त अब आफू पढुन्जेलसम्म पढाउने, अनि त्यसपछि आफ्नो स्वइच्छा उसको।
उसको इच्छाले। नाइस नाइस। नेपालमा गेम खेलेर लाइफ सेक्योर छ या छैन? भलिबल खेलेर चाहिँ
अहिलेको उसमा चाहिँ छैन।
अहिले कन्डिसनमा छैन,
पछि अब हामी पछिको पुस्तालाई भए चाहिँ होला के अरे, तर अहिले चाहिँ छैन, छैन।
अहिलेसम्मलाई चाहिँ छैन, यसरी बुझौँ।
एकदम।
राजनीति कतिको छ?
राजनीति छ नेपालमा चाहिँ, हरेक कुरामा चाहिँ राजनीति छ,
छ है।
सानोदेखि ठुलो कुरामा चाहिँ एकदम राजनीति।
त्यो हटे अलिकति भलिबल पनि माथि उठ्थ्यो।
सायद हुन्थ्यो कि।
यो पैसाको हिनामिना पनि हुन्छ है?
पैसाको हिनामिना हुँदो रहेछ कि क्या हो दाइ। अब हामी त त्यस्तो ठाउँमा पुग्न पाएको छैन, तर जस्तै अब बजेट छुट्टाएकोहरू हुन्छ नि, त्योहरू चाहिँ नपाउने त्यस्तोहरू हुन्छ।
तपाईँहरूको मेन इन्कम सोर्स चाहिँ के हो भन्नु त गेम खेलेर? त्यो क्लबले किनेर लाँदाखेरि मात्र हो कि अथवा तपाईँहरूले भत्ता तलब पनि पाउनुहुन्छ, के छ?
तलब हुँदैन, तलब भत्ता भन्ने छैन हाम्रो।
छैन है?
अब जुन गेममा गयो त्यो गेममा कति कमायो त्यो ल्यायो, त्यही हो।
त्यही हो। ल मानौँ अहिले तपाईँहरूलाई अरू कुनै क्लबले लिएर जानुभयो, त्यहाँ त तपाईँलाई पैसा दिन्छन् यति दिन्छु भनेर होइन?
हजुर हजुर।
तपाईँ जब गण्डकीबाट खेल्दाखेरि चाहिँ कसरी कमाउनुहुन्छ?
गण्डकीबाट खेल्दा चाहिँ हामीले हाम्रो टिमलाई चाहिँ बाहिरबाट सपोर्ट गरेर स्पोन्सरहरू उठाएर चाहिँ त्यसरी चाहिँ धानिरहेको थियौँ।
तपाईँलाई पेमेन्ट कसरी आउँछ आउँदाखेरि चाहिँ?
पेमेन्ट चाहिँ हाम्रो त्यो प्राइजबाट आउँथ्यो।
ल जित्नुभयो भने आयो भने, ल जितिएन भने चाहिँ?
जित्यो भने, जितिएन भने बाहिरबाट उठेको स्पोन्सरहरू अलिकति कलेक्सन गरेर
यति नै भने छुट्याएको हुन्थेन, जति पऱ्यो पऱ्यो, भगवान् भरोसा।
पर्यो, जति पऱ्यो पऱ्यो। एकदम गाह्रो, साह्रै गाह्रो।
गाह्रो रहेछ त है। कसरी खेल्नुहुन्छ है तपाईँहरू?
पछिल्लो समय यो भलिबलले गर्दा हरेक मान्छेको कोही अब हाम्रो नेसनल टिमको दाईहरू चाहिँ लाइफ सेटल गर्नुभयो अस्ट्रेलिया, जापान, कोही प्रायः जसो अहिले अस्ट्रेलिया हुनुहुन्छ, जापान हुनुहुन्छ। अनि त्यसपछि पछिल्लो समय के भयो भन्दाखेरि यो नेपाली भलिबल, घरेलु भलिबल प्लेयरहरूलाई नि विदेश लिएर गएर हाम्रो यताको क्लबहरूले, जस नेपाली क्लबहरूले किनेर लिएर गएर उता किनेर भन्दैन अब बोलाएर उता लिएर जानुहुन्छ, जस्तै बाहिर देशमा समाजले एकदम त्यसरी लग्नुहुन्छ, यताउति गर्नुहुन्छ, त्यहाँबाट चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ।
समाज समाज भिड्ने बेला चाहिँ कमाइ छ। अनि फेरि तपाईँहरू अलिकति सेलिब्रिटी अथवा अलिकति चिनेको अनुहारलाई त सबै ठाउँबाट गेम खेल्न बोलाइ नै रहेको हुन्छ।
पछिल्लो समय अलि बिजी बिजी नै भइन्छ जस भलिबल प्लेयर।
नर्मल्ली इन्कम कति छ महिनाको अहिले हजुर, अहिलेको टाइममा नर्मल्ली, यति नै नभनौँ न, तर नर्मल्ली महिनामा यति जति?
महिनाको भन्ने चाहिँ हुँदैन दाइ हाम्रो, अब आफू कतिको गेम खेल्यो भन्ने कुरा हुन्छ।
हजुर। सबैभन्दा धेरै कमाएको महिना कति छ? कुनै महिना यतिसम्म पुगेछ दाइ भन्दाखेरि चाहिँ माग्दिनँ म।
गेमबाटै
हजुर, गेमबाटै
खै कति अब
अराउन्ड यति नै नभनौँ
धेरै भनेको 1-1.5 लाख कमाइयो होला।
है, अनि धेरै हुँदा कमाइएन भन्दा चाहिँ कति छ?
धेरै टुर्नामेन्टहरू, ठुल्ठुलो टुर्नामेन्टहरू भएको बेलामा कमाइएन भने अब त्यही 20-40 हजार त्यस्तै।
टिकटकतिर लाइभ बस्नुहुन्छ होला आजभोलि कि के छ?
टिकटक लाइभतिर म अलिअलि फोकस गरिरहेको छु पछिल्लो समय।
त्यहाँ पनि अलिअलि पैसा छ नि होइन?
रहेछ दाइ, मैले पछि थाहा पाएको।
सन्जु बस्छ लगातार।
सन्जु दाइ बस्नुहुन्छ एकदम। अनि पछिल्लो समय फेसबुकबाट नि अलिअलि पैसा आउने भएको रहेछ, त्यहाँबाट नि आइरहेको हुन्थ्यो अलिअलि।
अलिअलि आइरहेछ।
अनि टिकटक लाइभ बस्दाखेरि नि जस आफूलाई गिफ्ट फाल्दाखेरि पैसा पाउनु रहेछ।
त्यसले चाहिँ सजिलो बनाइरहेछ होइन?
एकदम।
सो अब हामी अन्तिम अन्तिमतिर छौँ। केही छ कुराहरू, यस्तो कुरा चाहिँ अझ गर्न मन थियो भनेर छ त्यस्तो कि सबै आए?
त्यस्तो त्यति साह्रो उस त छैन।
के कुरा गर्थ्यो हुन्थ्यो जस्तो लाग्छ भने त म सोध्छु ठ्याक्कै, केही कुरा भन्न मन छ?
अब भलिबलको फ्यान्सहरूको
ए उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम अब भलिबलबाटै त फ्यान्सहरूले गर्दा त यति चिनजान भएको, चिनजान हुन पाइयो सबैसँग। त्यही भएर फ्यान्सहरूलाई चाहिँ जहिले म सम्झिरहेको हुन्छु, माया गरिरहेको हुन्छु।
त्यो ग्राउन्डमा छिर्दाखेरि के सोचेर छिर्नुहुन्छ तपाईँहरू छिर्दाखेरि चाहिँ ग्राउन्डमा?
ग्राउन्डमा गएपछि चाहिँ एनी how ल गेम चाहिँ जित्नुपर्छ, जसरी नै गेम जित्नुपर्छ।
कहिले त्यो बल पुरै फोर्समा आएर फेसतिर लागेको छ, ड्याममा हान्छन् है, हान्न पनि फेरि।
पहिला अलि सानोमा चाहिँ लाथ्यो होला, अलिअलि टाउको टाउकोतिर कता कता लाउँछ झुक्किएर घरिघरि।
त्यो सुरु सुरुमा गेम खेल्न जाँदाखेरि त्यो बल सल टिपेर ल्याइदिने काम गर्नुभयो कि भएन सुरु सुरुमा? सिधै कि खेल्न पाउनुभयो?
गाउँमा चाहिँ गरेको एकदम।
त्यो पर्थ्यो है।
अनि ठुल्ठुलो दाईहरूले चाहिँ ठक्क चक्लेट दिने, अनि त्यो बल हो त्यहाँ टाढा छ भने दुईवटा, नजिक छ भने एउटा, त्यसरी दिएर त्यसरी नै गर्ने।
त्यसरी नै खेलियो है। त्यो दिन सम्झिँदा कस्तो लाग्छ त्यो दिन सम्झिँदाखेरि चाहिँ?
त्यो दिन सम्झिँदा त त्यही त नि। अब म अहिले गाउँमा जाँदा त्यही जस हाम्रो मामाहरू पहिला खेल्नुहुन्थ्यो हामी सानो हुँदा, अहिले चाहिँ जस त्यहाँ जाँदाखेरि मामाहरूले एकदम मान दिने, एकदम उस गर्दा चाहिँ एकदमै खुसी लाग्छ।
कहिले श्रीमतीलाई लगेर गेम खेल्ने ठाउँमा लानुभएको छ?
लगेको छु।
कस्तो लाग्छ त्यो बेला चाहिँ श्रीमती छेउमा आउँदाखेरि चाहिँ?
एकदम खुसी लाग्ने रहेछ।
है, आमा बाबालाई लानुभएको छ?
बाबा चाहिँ जानुभएको छ, आमा जानुभएको छैन।
बुझ्नुहुन्न आमाले?
हेर्नुहुन्न खासै।
अनि
बाबा चाहिँ उहाँ चाहिँ पहिला खेल्नु भएर
खेल्नु नै भएको हिसाबले चाहिँ त्यस मम्मीलाई थाहा छ छोरा चाहिँ गेम खेल्छ राम्रो छ भनेर चाहिँ?
एकदम अहिले जे सबैले चिन्छ भन्ने थाहा छ।
कुनै दिन केही गरी फ्यामिली काठमाडौँ आएको माहौल मिल्यो भने सम्झिनु होला है, एक दिन सँगै बसेर यहाँ एउटा चाहना होइन, किनभने मम्मीको पनि सङ्घर्ष त तपाईँले भन्न सक्नुहुन्न नि त, त्यो सङ्घर्ष कस्तो थियो भनेर।
हुन्छ हुन्छ, एकदम एकदम। हजुर हजुर, एकदम एकदम।
सङ्घर्ष गरेर हुर्काउनु भएको हो नि त होइन। बाबा बाहिर भए पनि एक्लै आमाले यहाँ कति सङ्घर्ष भोग्नु पऱ्यो होला, कतिको वचन सहनु पऱ्यो होला, पऱ्यो नि।
हजुर हजुर, एकदम एकदम एकदम।
एक दिन चाहिँ त्यो कहानी सुन्न मन छ क्या मलाई चाहिँ।
आइएछ भने पक्कै पनि आउँछु म है फ्यामिली।
सम्झिनु होला, अब त हामी फ्यामिली भइसक्यो नि त होइन।
हुन्छ हुन्छ, एकदम एकदम। हजुर,
ओके, म सरस्वती नाम लिन्छु, कसरी चिन्नुहुन्छ अथवा के लाग्छ सरस्वती भन्नु नि, हामी बिदा लिन्छौँ है।
हुन्छ हुन्छ
सन्जु विक्रम शाहदेखि नै जाऊँ, यो नाम कसरी लिनुहुन्छ, कसरी चिन्नुहुन्छ?
हुन्छ हुन्छ। एउटा उदाहरण, भलिबल यतिको उमेरसम्म चाहिँ खेल्न सक्ने रहेछ, जस आफ्नो शरीरलाई फिटनेसमा राख्न सक्यो भने यत्तिकै बेरसम्म चाहिँ खेल्न सक्ने रहेछ भन्ने एउटा उदाहरण जस पछिल्लो आउने भाइ बहिनीहरूको लागि।
त्यस्तो बुढो भइसक्यो त्यो मान्छे?
हाम्रो टिममा चाहिँ उहाँ अलिकति ठुलो उमेरको।
आफैले आफैलाई हेरेर कस्तो लाग्छ ऐनामा
आफूले आफूलाई ऐनामा हेर्दा एकदम पहिलाको कुरा सम्झेर अहिले हेर्दाखेरि एकदमै खुसी लाग्छ।
त्यो सफलता देख्दा है? पैसा के हो?
पैसा जस पैसा के भन्छ अब त्यसलाई, पैसा चाहिँ जस सबै कुराको एउटा भन्छ त्यसलाई अब
जे चिज पुरा गर्नु पैसा चाहियो हामीलाई,
जस अब हरेक कुराहरूको समस्याको लागि चाहिँ पैसा चाहिँ एकदम, चाहे आफन्त होस्, चाहे साथीभाइ होस्, चाहे जेसुकै होस्, तर पैसाको चाहिँ
जरुरी छ, त्यो बिना केही चिज छैन। तपाईँसँग पैसा अथाह थियो भने खुलेर गेम खेल्न पाउनुहुन्थ्यो होला है, राष्ट्रिय टिममा पनि पर्नुहुन्थ्यो होला।
एकदमै सायद अनि त्यस्तो भन्न चाहिँ मिल्दैन, तर पैसा भएको भए चाहिँ जस
नै खुलेर गेम खेल्नुहुन्थ्यो नि त, हो होइन? तपाईँ राम्रोसँग गएर ट्रेनिङ लिनुहुन्थ्यो होला, ट्रेनिङ लिएर फर्किनुहुन्थ्यो होला, होइन? टेक्निक अलग हुन्थ्यो होला, हाइट सानो भए
पहिल्यै भएको भए चाहिँ के हुन्थ्यो होला थाहा भएन, तर अहिले पछिल्लो समय जस भरिपूर्ण भएको भए चाहिँ हुन्थ्यो।
खुलेर गेम खेल्न पाउनुहुन्थ्यो है।
एकदम
पैसाको महत्त्व छ।
छ, एकदम।
सो अब पैसा कमाउन विदेशी नै सोचमा हुनुहुन्छ अब केही समयपछि,
केही समयपछि हेरौँ अब।
यहाँ करियर पनि त छैन नि सधैँ होइन।
छैन छैन छैन, एकदम।
सो लास्टमा हाम्रो अन्तिम उद्देश्य भनेकै विदेशिनु हो
अहिलेको अवस्था हेर्दाखेरि चाहिँ त्यस्तै छ दाइ।
अवस्था हेर्दा। ओके, दिदी भन्ने शब्द,
दिदी त मेरो अब सबै थोक, आमा बाबा जस सबै हरेक कुराहरूको के भन्ने अब भनेर नि साध्यै छैन। दिदी त एकदम भगवान् जस्तै, अब सबै कुराको पूर्ति गरिदिने मेरो दिदी नै हो।
बाबा
बाबा मेरो एउटा बलियो पक्ष भनौँ न, अब आफ्नो बलियो पक्ष।
है, घरको मेरुदण्ड होइन,
एकदम जस जस अब बाबा चाहिँ छ है भन्ने टाइपको के, जस आफ्नो छोरछोरीलाई नै जस त्यस्तो चाहिँ हुने रहेछ।
जीवनको रियल हिरो। आमा
आमा अब मेरो त अब आमा साथी सबै साथी जस्तै नै, अब हरेक कुरा सेयरहरू हुने त्यस्तै
है, श्रीमती र आमाको कुरा कतिको मिल्छ?
मिल्छ एकदम।
एक्लो बनाउँछन् दुईजना मिलेर
होइन, त्यो अहिले त्यस्तो बनाउनुहुन्न, अब मैले गल्ती गरेको अवस्थामा चाहिँ त्यस्तो हुन्छ, तर त्यस्तो चाहिँ गर्नुहुन्न जस।
है? ओके, श्रीमती त अघि नै भनिहाल्यो, जीवन सुख दुःखको साथी सबै चिज होइन।
हजुर हजुर,
दाइ
दाइ त मेरो साथी हो, टाढा छौँ हामी तर पनि अब साथी हो, साथी जस्तै हरेक कुरामा सानैबाट चाहिँ सँगसँगै हुर्केको भएर।
है, भलिबल,
भलिबल मेरो एउटा अब आर्थिक पाटो, अहिलेको समयमा चाहिँ आर्थिक पाटो हो मेरो।
युट्युब कि फेसबुक
अहिले चाहिँ फेसबुक।
है, साथीभाइ कि टिकटक?
साथीभाइ नै रोजौँ न, साथीभाइ नै। तर युट्युब कि फेसबुक भन्दाखेरि अब एउटा कुरा आउन सक्छ, तर युट्युबबाट चाहिँ मलाई चिनजान भएको है म फेरि।
धेरै
युट्युबबाट चाहिँ हरेक एकदम एकदम।
तर नै अहिलेको सिचुएसनमा भनौँ न, तर जहाँ पुग्नुभयो जति चिनायो त्यो चाहिँ युट्युबले हो।
हरेक कुनामा गएर खेल्दा नि जस युट्युबरहरूले चाहिँ हामीलाई चिनाउनु भएको। जस्तो एक ठाउँमा गएर ड्याङ्ग सर भने ओहो हिमाल सुनारी अथवा ओहो सन्जु विक्रम शाह भनेर चाहिँ हरेक ठाउँ देश विदेशमा चिनाउने त हाम्रो युट्युबरहरू हुनुहुन्छ।
युट्युबर हो, उहाँको ठुलो हात छ।
एकदम।
ओके, उहाँलाई पनि thank you so much होइन।
एकदमै धन्यवाद भन्छु म त।
अनि विदेशमा बसेर नेपाली भलिबल प्लेयरलाई माया गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै माया छ सधैँभरि, उहाँहरूको साथ सपोर्टले गर्दाखेरि नै अब भनौँ न म त अब हामीले जस अहिले पछिल्लो समय राम्रो राम्रो सुजहरू लाउनु पाएको नि बाहिरबाट स्पोन्सर आएरै हो। अब यहाँ अब 5-10 हजारको जुत्ता किन्दा नि सोच्न बाध्य छ यहाँ। त्यही भएर बाहिरबाट चाहिँ हरेक कुराहरू भन्दा नि अब भलिबल खेलाडीलाई जस जुत्ताहरू चाहिँ किन्न पर्दैन पछिल्लो समय, आफूले खर्च गरेर आउँछ, त्यो चाहिँ राम्रो पक्ष छ।
स्पोन्सर आउँछ। त्यो त खाना लाउनै गाह्रो छ, कसरी 10,000 जुत्ता किन्नु होइन?
त्यही त नि।
10,000 भयो हाम्रो एक महिना घर खर्च चल्छ
म त त्यही सोध्छु, 10,000 भयो यस्तो गर्नुभन्दा त बरु ठ्याक्कै एक महिनाको खर्च हुन्छ त्यस्तो टाइपको सोच चाहिँ त्यस्तो जान्छ कि।
होइन? हामी नेपालीको सबैको सोच त्यही नै होला अहिले पनि।
एकदम एकदम।
यो चाहिँ सरकार पक्षले पनि सोच्दै हुन्थ्यो होइन?
सोचिदिएको भए अलिकति राम्रो हुन्थ्यो।
तर नेपालीहरू साह्रो मनकारी हुन्छन् है, नचिन्नु नजान्नु गेम खेल्नको लागि पैसा हालिदिन्छन्।
हजुर, एकदम एकदमै नि दाइ, लास्टै म त अब
सायद गर्व लाग्छ कि नेपाली भएर जन्मिनुमा चाहिँ होइन? यो कुराहरूमा हेर्नु न होइन, तपाईँको सपना उहाँहरूले पुरा गरिदियो हो क्या।
एकदमै एकदम एकदमै दाइ, एकदमै नि दाइ। यस्तो अब ब्रान्डेड ब्रान्डेड जुत्ताहरू लाउन त कहाँ, अब सानोबाट चाहिँ अब त्यही 1200, 800, 1200देखि जुत्ता लाउँदै आएको, अहिले 8,000 12,000को त्यस्तो जुत्ता लाउन पाउँदा, 20,000 25,000को जुत्ता लाउन पाउँदा त एकदमै गर्व लाग्छ, एकदमै खुसी लाग्छ।
ओके, तपाईँको सपना पुरा गर्न उहाँहरूले आफ्नो कमाएको पैसा थोरै जोगाएर पठाइदिनुहुन्छ क्या।
हजुर
न रगतको नाता छ न भेटिएको छ होइन।
एकदम, हजुर
उहाँहरू पनि हाम्रो लागि चाहिँ भगवान् हुन् है होइन।
एकदमै एकदमै दाइ,
तपाईँहरूले सपोर्ट चाहिँ जहिले गरिदिनुहोस्, किनकि तपाईँहरूले गर्दा भाइहरू खुलेर खेल्न पाइरहनु भएको छ, अझ सफलता पाउनुहुनेछ।
एकदम, हजुर हजुर
अब हामी अन्तिममा छौँ। कस्तो रह्यो बसाइ?
एकदमै खुसी लाग्यो दाइ, हजुरसँग भेटेर एकदम खुसी लाग्यो।
छोटो मिठो?
म हेरिरहेको हुन्थेँ हजुरको सो चाहिँ, एकदमै यो पोडकास्ट चाहिँ हेरिरहेको हुन्थेँ। यस्तोमा गइएला है हामी नि कुनै दिन भन्ने चाहिँ हुन्थ्यो मनमा। ठ्याक्कै अहिले एनबिए कपको सिलसिलामा आउन पाइयो, एकदमै खुसी।
So thank you so much, बोलाउने बित्तिकै आइदिनु भयो, टाइम निकालिदिनु भयो। अब यो सम्बन्ध यहाँ मात्र नहोस्, सधैँ राम्रो भइरहोस् है।
एकदम दादा, एकदम हस्
मलाई पर्दा भाइले, भाइलाई पर्दा म छु है त।
हस् हस् एकदम एकदम।
एचु थाहा छ?
इच्छु
यो हेयर ओइल हो है, तपाईँको कपाल झर्छ भने कपाल झर्न रोक्छ,
ए हजुर, मेरो त झरिरहेको थियो, ठिकै हुने भयो क्या।
एकदम बेस्ट हुन्छ यो।
हजुर
अनि उमार्न पनि केही हदसम्म सहयोग गर्छ तपाईँलाई।
ए हजुर हजुर
यहाँ तेल पनि छ अनि स्याम्पू पनि छ, दुवै प्रयोग गर्नु होला।
ए हस्,
सकियो र राम्रो भयो भने दाइ फेरि भन्नु, फेरि पठाइदिन्छु है।
ओके दा,
अनि कस्तो छ रिभ्यू दिनु होला तपाईँले आफ्नो सोसियल मिडियाबाट, यस्तो रहेछ भनेर, जस्तो लाग्छ त्यस्तै, बनावटी चाहिएको छैन मलाई है।
हुन्छ हुन्छ, हस् हस्, हुन्छ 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 दा, हस्
अलिकति कानमा डिस्टर्ब भयो होला, थोरै म्यानेज गर्नु। यसै गरी यो राइनो रब, यो चाहिँ म फेरि प्रायः भन्छु कि छोटा बम बडा धमाका भन्छ क्या यसलाई चाहिँ। हेर्दाखेरि सानो छ बट्टा होइन, यहाँ 4 in 1 लेखेको छ, यहीँ हेर्नु, यहीँ बनेको छ। यहाँ तपाईँको मांसपेशीहरू दुखाइ, जोड्ने दुखाइ, टाउको दुखाइ, रुगाखोकीबाट तुरुन्तै राहत दिन्छ यसले चाहिँ। चारवटा छ यस्तो यहाँनिर चाहिँ। अब गेम खेलिन्छ भने दुख्छ नि त, प्रायः जसो दुखिरहेको हुन्छ, रिलिफको लागि टक्क लगाउनु भयो भने आनन्दको निन्द्रा लाग्छ।
हुन्छ,
ल यो पनि सानो उपहार छ, बट्टामा सानो उपहार।
Thank you दाइ, thank you.
Okay, अब तपाईँलाई साथ दिने सम्पूर्ण दर्शकलाई, माया गर्ने ती सहयोगी हातहरूलाई, सपोर्ट गर्ने ती श्रीमतीलाई होइन, जहिले तँसँग म छु भन्ने ती बाबालाई के भन्न चाहनुहुन्छ?
एकदमै माया छ सबैजनामा, तपाईँहरूको साथ सपोर्टले गर्दा अहिले चाहिँ हिमाल सुनारी भएको म चाहिँ तपाईँहरूको साथ सपोर्टले गर्दा अहिलेसम्म टिकिरहेको छु, यत्तिको भएको छु। तपाईँहरूलाई सबैजनालाई thank you so much भन्न चाहन्छु।
सफलताको धेरै शुभकामना। फेरि भेट्ने बाचासहित आजलाई चाहिँ हामी बिदा लिन्छौँ।
यो क्रमशःमा सकाएको छु है मैले, क्रमशःमा है।
हस्, हुन्छ।
Thank you so much.
हस्, thank you.
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you, Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है, रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोल-अन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.